सक्रिय राजनीतिमा नारी, 3 दशकको राष्ट्र सेवा उनको चिनारी। जति आवश्यक त्यति बोल्छिन्, जति बोल्छिन् त्यसको कैयौँ गुणा गरेर देखाउँछिन्। न अहंकार राजनीतिमा ल्याउँछिन्, न शक्तिलाई अहंकार बनाउँछिन्। साधारण शैलीमा असाधारण सेवा गर्छिन्। प्रचारको प्रदूषणभन्दा पर निरन्तर विकास र सेवामा लाग्छिन्। ठाँटी नेपाली रगतले बनेकी शक्तिशाली तर शान्त सामर्थी, नेपालकी सच्चा हिताकांक्षी Renu Dahal. Title sponsor.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Advanced, मेरो लागि बेस्ट।
आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Protection partner.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Glow partner.
बेदाग निखार नयाँ lux.
Education partner.
MIT, an internationally recognized degree.
LRI School. Banking partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner.
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
कपडाको गर्छ गजबको धुलाई। गोदरेज फ्याब liquid detergent.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD. Ma'am कति धेरै बिजी हुनुहुन्छ, त्यही पनि हाम्रो लागि कुराकानीको लागि समय निकालिदिनु भयो, त्यसको लागि सुरुमै मैले धन्यवाद ज्ञापन गरिहालेँ हजुरलाई।
हस्, धन्यवाद।
अब आज मेरो काउचमा बसिरहनु भएको मेयर रेणु दाहाल र अन्तर्राष्ट्रिय मेयरको अवार्ड प्राप्त गरिसक्नु भएको मेयर रेणु दाहाल बन्नको लागि यात्रा त असाध्यै लामो थियो।
हजुर।
र यहाँको पारिवारिक यात्रा हामीले नजिकबाट हेरेका पनि हौँ नेपाली जनताको आधारमा हेर्दाखेरि।
हजुर।
हजुरले आज आफूलाई चिनाउँदाखेरि मेयरको कुर्सीभन्दा बाहिर बसेर हेर्दाखेरि सामान्य रेणु दाहाल कस्तो मान्छे हो?
म सामान्य एकदमै सिम्पल रेणु दाहाल हो। म आम पब्लिकको जे छ अब म जनस्तरकै छु जस्तो लाग्छ।
हजुर।
म पब्लिकभन्दा छुट्टै खालको यसो मेरो चाहिँ रहनसहन, मेरो बोली व्यवहार होइन, मेरो अब हरेक चिजहरू मतलब आम जनस्तरभन्दा मेरो छुट्टै खालको छैन जस्तो लाग्छ। र मेरो शैली पनि त्यस्तै खालकै छ, सिम्पल खालकै। अब तडक भडक यो त्यो मलाई त्यति राम्रो पनि लाग्दैन, रुचि पनि छैन।
हजुर, अलिकति बाल्यकालतिर फर्किन्छु म्याम म हजुरको। जस्तो सामान्य परिवारमा त बुवा आमा सँगै बसेर हुर्किया हुन्छ, छोराछोरी पनि सँगै हुन्छन्, विद्यालय सँगै जाने आउने पनि हुन्छ। तर हजुरको हुर्काइको बेलामा चाहिँ सायद अलिकति माहौल फरक पनि भयो होइन, एउटा पृष्ठभूमि पनि फरक भयो, माहौल पनि फरक भयो। हजुरले आफ्नो बाल्यकाललाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ, कस्तो थियो?
बाल्यकाल पनि अलिकति अब हाम्रो अलिक चुनौतीपूर्ण नै थियो, त्यस्तो खालको सहज थिएन। हाम्रो परवरिस भन्छ नि, बाल्यकाल त्यो खालकै अवस्थाको बिचमा थियो।
हजुर,
किनभने हामी जन्मिनुभन्दा अगाडिदेखि बुवा अब पोलिटिक्समा हुनुहुन्थ्यो। हामी चारजना भाइ बहिनीहरू, अब आमा अब गृहिणी भनौँ न, गृहिणी हुनुहुन्थ्यो, एउटा किसान परिवारै हो। त्यो हुँदाखेरि अब आर्थिक अवस्था पनि अलिकति कमजोरै, सामान्य दुःख गरेर खान पुग्ने खालको परिवार होइन, चार चारजना सन्तानहरू, बुवा अब पूर्णकालीन पार्टीमा उहाँ सक्रिय हुँदाखेरि अब बाल्यकाल त्यस्तो भयो। लगातार जस्तो हामी दुई दुई वर्षको जस्तो फरक छ हुँदाखेरि सँगसँगै जस्तो पनि भयो चारैजना। आमालाई त्यो हुर्काउन गाह्रो अलिकति पनि भएपछि म चाहिँ मामा घरै 2 वर्षको उमेरदेखि मामा घरै बसेको हो, किनकि ठुलो दिदी ठुलो भइहाल्नुभयो, सानो बहिनी मभन्दा सानो भयो, बिचकोलाई मलाई मामा घर त्यो परिस्थिति पनि त्यस्तो बन्यो। म 2 वर्षको उमेरदेखि मामा घर बसेको, म एसएलसी दिने बेलासम्म मामा घरमै भएँ।
हजुर।
त्यसपछि अब हामी अब राजनीतिमै भइयो, विवाह भयो, अर्को ढङ्गले भयो। यसरी गर्दाखेरि बाल्यकाल त्यस्तो रह्यो।
भनेपछि भाइ बहिनीहरूसँग एकदमै क्लोज कनेक्टिभिटीमा सानो बेलामा बसेको त्यति हजुरलाई अनुभव भएन, किन हजुर त मामा घर बस्नुभयो।
त्यो त हजुर, मामा घर बसेँ। मामा घर र घर पनि नजिक नजिकै थियो, त्यस्तो टाढा थिएन, लगभग 2 किलोमिटरको वरपर थियो।
ए ए ए हजुर।
अब बिदाको बेलामा शुक्रबार शनिबार अब जाने आउने, अब कहिले भाइ बहिनी यता आउने, दिदीहरू यता आउने, म कहिले उता जाने हुन्थ्यो। त्यस्तो हप्तामा भेट भइरहेको थियो, त्यस्तो खालको पनि होइन।
त्यो यो दिदीबहिनी दाजुभाइको सानो बेलाको यो रमाइलो चुकचुकेपन अथवा नौटङ्कीपन हुन्छ नि, कहिलेकाहीँ झगडा गर्नेपन सम्झिन पर्दाखेरि कुन कुन मोमेन्टहरू हजुर सम्झिनुहुन्छ?
अनि बिदाको बेलामा अब त्यस्तो म फेरि सँगसँगै सधैँ भएको भए नि हुन्थ्यो। कहिलेकाहीँ बिदाको बेलामा मात्रै जाने हुँदाखेरि त्यस्तो झगडा गर्ने माहौल मेरा लागि बनेन होइन।
हजुर। हजुर।
कहिलेकाहीँ जाने हुँदाखेरि अब एकछिनको लागि केही दिनको लागि आएको हो भन्ने हुँदाखेरि पनि बुवा आमाले पनि र अब दिदी बहिनी भाइहरूले पनि त्यो ढङ्गले हुँदाखेरि त्यस्तो खालको झगडा हुन्थेन। अब अलि लामो हुँदाखेरि त अलिअलि के के विषयहरूमा त्यो अलिअलि डिस्कस हुने, त्यस्तो अब हातै हालहालको अवस्था चाहिँ भएन कहिले पनि।
त्यो त भएन। हजुर हजुर।
त्यो चाहिँ याद छैन मलाई।
अब बच्चाले सानो बेलामा त कति कुराहरू बुझ्दैन नि त, जस्तो आमा पो सँगै हुनुहुन्थ्यो, आमा हामीसँग हुनुहुन्छ भन्ने भयो, बुवा त पूर्णकालीन रूपमा राजनीतिमा लाग्ने भएको हो।
हजुर, राजनीति।
त्यो सानो बेलाको दिमागले के सोच्थ्यो, बुवा किन हामीसँग नबस्नु भयो होला, अथवा सधैँ अफिसै त भन्ठानिन्थ्यो होला नि त त्यसलाई त होइन, किन बाहिर जानुभयो होला, विद्यालयमा पनि आउनुहुन्न भन्ने त्यो सानो सोच र चेतनाले खोज्दैन थियो बुवालाई सानोमा?
हजुर हो। त्यही त, अब सानोमा हामी जन्मिन ताकादेखि नै बुवा त्यस्तो भएपछि हामी त्यसैमा अभ्यस्त भइयो कि।
हजुर।
बुवा पहिला अब चाहिँ जागिर गर्ने अथवा घरमै बस्ने हामीले त्यो देख्न पाएको भए, त्यो खालको अवस्था भएको भए अब त्यही हुन्थ्यो। पहिला यस्तो थियो, अहिले किन यस्तो भयो भन्ने खालको हुन्थ्यो होला। अब हामी जन्मेदेखि नै त्यस्तै भएपछि हामी त्यसै कुरामा अभ्यस्त भइयो अनि किन यस्तो भयो भन्ने नै भएन, किनकि त्यसरी नै हाम्रो बाल्यकाल त्यसरी नै गुज्रियो कि।
हजुर।
हुँदाखेरि फेरि त्यसरी नै स्कुलिङ पनि भयो हामीलाई। अब काउन्सिलिङ भन्छ नि, स्कुलिङ अथवा यस्तो यस्तो हो, यस्तो यस्तो हो भन्दाखेरि त्यसैमा हामी अभ्यस्त भइयो। त्यस्तो चाहिँ भएन। तर अब कतिपय अवस्थामा के हुन्थ्यो भने हाम्रो अरू अब विभिन्न फ्यामिलीहरू हुनुहुन्छ नि त, फ्यामिलीहरूको अब एकदम रोजगारी यो त्यो परिवार सबै चिजहरू एकदम व्यवस्थित होइन, अनि पढाइ शिक्षा दीक्षा पनि सबै लवाइ खवाइ पनि सबै चिजहरू अलिकता अलि अलि स्तरीय हुँदाखेरि र हाम्रो त्यो हुँदाखेरि हामी यस्तो भन्ने त अलिअलि फिल त हुन्थ्यो। अब कोही कता कोही कता जस्तो। अझ वास्तवमा बिचमा भन्दाखेरि चाहिँ म मामा घर, मेरो बहिनी हजुर बुवाको आमा बासँग, दिदी फेरि अब बुवा मम्मीसँग अथवा भाइ, यसरी यसरी पनि बसियो होइन। सन्तानहरूलाई कोहीलाई कता कता यसरी पनि, किनकि बुवा पूर्णकालीन फेरि भूमिगत हुनुहुन्थ्यो, हुँदाखेरि कोहीलाई कता कोहीलाई कता गरेर पनि यसरी पनि हाम्रो बाल्यकाल एकै ठाउँमा सबै अब परिवार फ्यामिली होल फ्यामिली सँगै त्यो ठाउँमा बस्ने अवस्था पनि बनेन।
पोसिबलै भएन।
त्यो हुँदाखेरि अब जे होस् हाम्रो बाल्यावस्था चाहिँ त्यति अलि अभाव अथवा दुःखमै बित्यो।
त्यो जस्तो कति कुराहरू चाहिँ व्यवहारिक रूपमा अभावका कुरा हुन्छन्, कतिपयमा रिलेसनसिपका अभावहरू हुन्छन्, कतिपय कुरा चाहिँ वस्तुगत अभाव पनि हुन्छन् कि।
हजुर।
सो सानो बेलामा हजुरले कस्ता कस्ता अभावहरू चाहिँ फिल गर्नुभएको छ हुर्कने क्रममा?
सानो बेलामा अभाव भन्दा त बाआमासँग सँगै बस्न पाए हुन्थ्यो भन्ने त्यो त अनुभूति जो जो सन्तानलाई पनि भइहाल्छ के अरे होइन।
हजुर।
मेरो छोरा छ अहिले, मेरो छोरा लगभग 8 वर्षको हुँदाखेरि म चितवन मेयर चुनावको लागि गएँ 2074मा। जाँदाखेरि छोराले भन्थ्यो कि मम्मी चुनाव नजानुहोस् भन्थ्यो। अब जान पर्ने अवस्था आयो, गए पनि मम्मीले चुनाव हारोस् भन्यो कि मलाई चुनावको क्रममै उसले मलाई हारोस् भन्यो। किन भन्दाखेरि चुनाव जित्यो भने मम्मी उहीँ बस्नुहुन्छ, हार्यो भने त मम्मी फर्केर आउनुहुन्छ भन्थ्यो। अहिले छोरा 17 वर्षको पुग्यो, 17 वर्ष हुँदा नि अहिले नि मैसँग सुत्छ ऊ, आएको बेलामा जहिले नि मैसँग ऊ हुँदाखेरि अब त्यस्तो भन्न खोजेको।
हजुर।
अब मेरो आफ्नो बाल्यकाल पनि त्यसरी बाबुआमासँगै मेरो चाहिँ बाल्यकाल त्यसरी चाहिँ भएन। हुँदाखेरि त्यो चाहिँ अलिकति अभाव मलाई अहिले पनि फिल हुन्छ होइन। सँगै भएको भए म होइन भन्ने खालको बन्छ त त्यो सँगै भएन भनेर पनि फेरि एकदमै त्यो गुनासो पनि होइन फेरि, किनकि परिस्थिति त्यस्तै थियो, अभाव थियो, सबै थियो, बुवाको अब जिम्मेवारीको कुरा थियो, सबै चिजलाई बुझेर नै त्यो भएको भन्ने पनि महसुस हुन्छ फेरि।
हजुर। हजुर।
हुँदाखेरि अब त्यही हो, म त मामा घरमा बसेँ। मामा घर अलि सम्पन्नै हुनुहुन्थ्यो आर्थिक हिसाबले। सम्पन्न भए पनि गाउँघरको अवस्था त त्यही त हो नि, जति धन सम्पत्ति भए पनि अब त्यो भयो भनेर त्यो सबै चिजहरू एकदम सुख सहिलोको अवस्थामा पनि हुन्थेन। त्यो त्यस्तै हुन्थ्यो, पैसाले भएर त भएन नि त।
हजुर हजुर।
त्यो परिस्थिति त्यस्तै अलि आर्थिक हिसाबले सम्पन्न भए पनि त्यो अवस्था चाहिँ अलिक त्यस्तै नै थियो, अलि मतलब कि अभाव जस्तै हुँदाखेरि धेरै चिजहरू अलिकति अब कम्प्रोमाइज गरेरै बित्यो बाल्यकाल।
हजुर हजुर। हजुर। अब हामीले द्वन्द्वकाल एकदमै नजिकबाट हुन त हेरेका जेनेरेसन हो, भोगेका जेनेरेसन पनि हो, तर हजुरले जसरी नजिकबाट हेर्नुभयो सायद हामीले त्यसको बाई प्रडक्ट मात्रै हेऱ्यौँ कि।
हजुर हजुर।
हामीले हेरेको द्वन्द्वकालको त्यो दृश्य र हजुरले हुर्किँदै बेलाको हेरेको त्यसमा के फरक छ?
अब फरक भन्दाखेरि हामी त सुरुमा 2052 सालमा जनयुद्ध सुरु भएको हो होइन। अब त्यो हुँदाखेरि बुवाले हामीलाई सुरु हुनुभन्दा अगाडि पनि भन्नुहुन्थ्यो, कुम्बेश्वरमा हाम्रो डेरा थियो, बुवाको डेरा थियो।
हजुर।
म पनि भर्खरै 10 कक्षाको परीक्षा दिएर म आएको थिएँ। आउँदाखेरि दिदीको बिहे भइसकेको थियो त्यति बेला, भाइ बहिनी म मम्मी बुवा हुँदाखेरि अब जनयुद्ध यसरी हुँदैछ, युद्ध हुँदैछ देशमा, यसरी यसरी भन्ने कुराहरू हामीलाई जानकारी गराउनु भएको थियो। अनि हुँदाखेरि भोलि भूमिगत हुनुपर्छ, को कता कता यस्तो यस्तो अवस्थाहरू।
हजुर, कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
त्यति बेला म 18 वर्षको थिएँ।
हजुर।
अनि यस्तो यस्तो अवस्थाहरू आउन सक्छ यो त्यो भन्ने कुराहरू बुवाले हामीलाई अलिअलि जानकारी गराउनुहुन्थ्यो। अब त्यो एउटा कुरा त्यो थियो भने अर्को सुरु त भइहाल्यो, भइसके पछाडि अब हामी फेरि भनौँ न अब त्यस्तो खालको एउटा क्रिटिकल अवस्थामा सबै हामी पठन पाठन यो त्यो पुरानो अवस्थाबाट अगाडि बढ्न त गाह्रो थियो होइन, धेरै नै चुनौतीपूर्ण थियो नि त।
हजुर।
सबैतिर खोजीहरू हुने यो त्यो हुने, हामी पनि भूमिगत हुनुपर्ने बाध्यता भयो कि। अब भाइ 6-7 कक्षा पढ्थ्यो, अनि बहिनी 8-9 कक्षा पढ्थ्यो, म भर्खरै 10 इक्जाम दिएको थिएँ। अब कोही पनि स्कुल जाने फेरि त्यसलाई कन्टिन्यू गर्ने अवस्था बनेन। हामी सबै पढाइ छोडेर अनि सँगसँगै भूमिगत भयो एउटा, दोस्रो, तेस्रो। त्यसपछि अब के गर्ने त भन्ने भयो। अब 17, 18, 19 वर्षका बालबच्चाहरू, भाइ त 14 वर्षको थियो। अब के गर्ने त अब यो तिनजनालाई कहाँ के कसैले अब परिवारले राख्ने अवस्था पनि थिएन, डरै डरको अवस्था थियो नि त। त्यसपछि विवाह गरिदिने, दुई बहिनीको विवाह गरिदिने भन्यो। हाम्रो उमेर नपुगे पनि विवाह भएको, बहिनी 17 वर्ष पुरा भएको, म 18 वर्ष पुरा।
एउटा सिक्योरिटीको लागि पनि, सुरक्षाको लागि पनि।
हजुर, सुरक्षाको लागि पनि भयो, बुवा आमालाई पनि अलिक फ्री पनि भयो नि त। यतातिरको अर्को त्यो युद्धको नेतृत्व गर्नलाई पारिवारिक एउटा तनाव नभयो भने त उहाँहरूलाई त्यो सहज हुन्छ भन्ने हिसाबले पनि, अब सुरक्षाको हिसाबले पनि अब त्यो सबै हिसाबले सोचेर पार्टीले नै निर्णय गरेर त्यो गर्यो, विवाह भयो।
हजुर।
विवाह भइसके पछाडि पनि कस्तो लाग्यो भने अब हामी सबैजना यत्रो परिवर्तनको लागि यो आन्दोलनमा होमिएको छ, मरेको छ, शहीद भएका छन्, घाइते अङ्गभङ्ग सबै चिजहरू छ, हामी पनि होमिनुपर्छ भन्ने हिसाबले हामी पनि सँगसँगै अब भूमिगत भएसँगै निरन्तर अहिलेसम्म लगभग 30 वर्ष भयो। मेरो आफ्नो कुरा गर्नुहुन्छ भने 30 वर्ष कन्टिन्यू राजनीतिमा एकदम लो लेभलबाट, एकदम तल्लो ग्रासरुटबाटै हो, ग्रासरुटबाटै एकदम स्टेप स्टेपबाट म चाहिँ एउटा नेतृत्व विभिन्न ढङ्गले, कहिले अब भारत प्रवासमा, कहिले रोल्पा रुकुममा, रुकुममा त म होइन, रोल्पामा, कहिले काठमाडौँ भ्यालीमा, अब अहिले चितवनमा, अब लगभग 30 वर्ष मेरो कन्टिन्यू राजनीतिमा एकदम निरन्तरतामा छ।
हजुर। हजुर। हजुर।
कुनै अब
अघि हजुरले भन्नुभएको थियो स्कुलिङ पनि हाम्रो त्यस्तै भयो, हामी त्यही कुरा बुझ्यौँ, त्यही भएर हामीलाई सजिलो भयो केही माध्यम भनेर भन्नुभयो।
हजुर।
तर हजुरको भाइ त 14 वर्षको मात्रै हुनुहुँदो रहेछ, केही प्रश्नहरू सोध्नुहुन्न थियो उहाँले, किन हामी यो गर्नु लागेको, किन स्कुल छुट्न लागेको?
हजुर। होइन यस्तो अब त्यो त हामीलाई त्यति बेलै थियो कि बुवाले सुरुदेखि नै काउन्सिलिङ एकदम भएको भएर अब हाम्रो भोलि यस्तो नै हुनसक्छ, हामीले पढाइ छोड्नुपर्ने हुनसक्छ होइन, अब भोलि एकदम दुःखको दिनहरू पनि आउन सक्छ, जस्तो सुकै अब हिजो हिजो उता चिनको माओको होइन त्यति बेलाको क्रान्तिको बेलाको इतिहासहरू हामीलाई सम्झाउनुहुन्थ्यो। छोरा होइन को माओको छोराको एउटा चाहिँ बलिदान यो त्यो सबै चिजहरू हुँदाखेरि भोलि हामीलाई पनि यस्तो हुन्छ भन्ने कुरामा सुरुदेखि नै यो पढाइ ठुलो कुरो होइन होइन, अब देशको लागि, जनताको लागि, अधिकारको लागि हामीले एउटा त्याग बलिदानी गर्नुपर्छ, नयाँ अब क्रान्ति गर्नुपर्छ भन्ने कुरा सुरुदेखि नै काउन्सिलिङ भएको भएर हामी एकदम त्यसमा मनोवैज्ञानिक हिसाबले तयार भएका थियौँ कि पढ्न पाएन यो त्यो। अहिले पनि मलाई भन्नुहुन्छ भने मैले पढ्न पाएन, मैले जम्मा एसएलसी पास गरेको, एसएलसी पास गरेपछि मलाई सबभन्दा मलाई यति रहर थियो कि वीरेन्द्र क्याम्पसमा पढ्ने, त्यति बेला घरेलु साडी लाएर जाने चलन हुन्थ्यो क्या कलेजमा महिलाहरू घरेलु, त्यो साडी लाएर त्यो कलेज जाने मलाई क्याम्पस जाने धेरै ठुलो इच्छा थियो। तर अब अहिले आएर म के सम्झन्छु, मलाई पढ्न नपाएकोमा पढ्न पाएन भनेर कति पनि त्यो चाहिँ गिल्टी फिल छैन होइन। अब यो त्यो थियो नि त हाम्रो, त्यो त्यसको लागि थियो नि त, देशको लागि, जनताको लागि, परिवर्तनको लागि अधिकारका लागि थियो। त्यसकारण सबैको खुसीको लागि थियो, आफ्नो एकछिनको खुसीलाई त्याग गर्नुपर्छ, गरियो, यसमा गौरव गर्नुपर्छ हामीले भन्ने फिल मलाई अहिले पनि हुन्छ। पढ्न पाएन भनेर पछुतो छैन, किनकि एउटा केही पाउनको लागि त केही गुमाउनु पर्यो नि त।
तर हजुरले त्यो घरेलु साडी लगाएर, हजुरले घरेलु साडी लगाएर त्यहाँ क्याम्पस पढ्न जान नपाए पनि नेपालकै साडी लगाएर त्यहाँ पुगेर नेपालको लागि मेडल त ल्याउनु भयो, अवार्ड त ल्याउनु भयो, त्यसको लागि पनि त त्यो पनि त ठुलो कुरा हो होइन?
हजुर। हजुर हजुर, ठुलो कुरा हो।
तर हजुरले अघि भन्नुभयो नि बुवाले मनोवैज्ञानिक तरिकाबाट यहाँहरू सबैलाई तयार गरिसक्नु भएको रहेछ, त्यसले गर्दा यहाँहरूलाई सजिलो भयो।
हजुर
तर यतापट्ट हेर्दाखेरि हामी चाहिँ तयार हुन सकेनौँ कि हाम्रो स्कुलिङ चाहिँ कम भइदियो भनेको बाँकी जनताका, हामी त वात्ता आइदिइहाल्यो द्वन्द्वकाल।
हजुर हजुर।
I still remember म त 8-9 कक्षामा पढ्थेँ, अनि नयाँ परिवर्तन आइदिने बित्तिकै म जस्ता हजारौँको लागि चाहिँ कन्फ्युजन भइदियो। सो हजुरको पाटोबाट अल सेट रेडी, परिवार पनि तयार, तर हाम्रो लागि एकदमै नयाँ भइदिएको भएर कहिलेकाहीँ मलाई कि हामीमाथि चाहिँ अन्याय भएको हो कि जस्तो कहिलेकाहीँ लाग्छ। तर यो त राजनीतिक परिवर्तन हो, हुन पर्थ्यो पनि, भइरहेछ पनि, यो रोक्न पनि सकिँदैन।
हजुर।
तर यो कुरा गरिरहँदाखेरि हजुरको पहिलो राजनीतिक मुभमेन्ट अथवा पहल अथवा जिम्मेवारी सम्झिनुहुन्छ हजुरले?
पहिलो म चाहिँ यही हो, जनयुद्ध सुरु भएको थिएन, द्वन्द्व सुरु नहुँदै 2051 सालमा यहाँ एउटा ठुलो आन्दोलन थियो कि यो चाहिँ बागबजारमा एउटा भित्ता छ नि, भित्तेकाण्ड भनेर नि, यहाँ त्यति बेला त्यो एउटा आन्दोलनकै रूपमा थियो।
हजुर हजुर,
त्यो भित्तामा लेखेकोलाई मेटाउने यो त्यो के हुँदाखेरि हामी सानसानै थियौँ, हुँदाखेरि त्यहाँनिर त्यो आन्दोलनमा हामी गएका थियौँ। त्यो पनि एकदम त्यति बेला दमन, एकदम चाहिँ अब अश्रु ग्यासहरू छोड्ने, लाठीचार्जहरू गर्ने, तितर बितर आन्दोलनमा हामी त्यो सहभागी भएका थियौँ। त्यति बेलाको त्यो बागबजार भित्तेकाण्ड भनेर भाइ झन् सानो थियो, बहिनी म हामी सबै गएका थियौँ। जाँदाखेरि त्यसपछि अनि पार्टीमा अब सदस्यता लिनुपर्छ भनेर पार्टी सदस्यता चाहिँ लिएको हो। म 50 कि 51 सालतिर, 50 साल होला, 50 सालमा पार्टी सदस्यता लिएको।
हजुर
त्यति बेला हिसिला एमएलए हामीलाई पार्टी सदस्यता दिनुभएको हो।
हजुर,
अनि अब सुरुवात त्यहाँबाट हो, पार्टीमा चाहिँ यसरी पोलिटिक्समा चाहिँ सुरुवात गरेको त्यहाँदेखि हो। त्यसपछि चाहिँ अब बुवा अब मतलब कि अब युद्ध सुरु भयो, बुवा भूमिगत हुनुभयो, अब हामी लाग्नुपर्छ, यही नै हो हाम्रो विकल्प, अरू विकल्प हाम्रो छैन भन्ने हामी ठान्यौँ। ठानेपछि अब त्यसमा जे सकिन्छ आफ्नो क्षमता बलबुताले भ्याएसम्म इमान्दारीपूर्ण ढङ्गबाट जे सकिन्छ गर्नुपर्छ, ठुल्ठुलो महत्त्वाकाङ्क्षा नै केही रहेन, जे सकिन्छ गर्नुपर्छ भन्ने हिसाबले लाग्दाखेरि लाग्यो। अब त्यसपछि अब त्यो सुरुवात त्यहाँबाट भयो, अहिले कन्टिन्यू, मैले भने नि 30 वर्ष त्यहाँदेखिको अहिलेसम्म कन्टिन्यू एकदम।
हजुर, लागिरहनु भएको छ हजुर। अनि सार्वजनिक पद धारण गरेको व्यक्तिलाई अर्को एउटा गाह्रो काम भनेको चाहिँ इमोसनमाथि कन्ट्रोल गर्नु पनि रहेछ हजुर। आफ्नो जीवनमा कति ठुलो समस्या परिरहेको हुन्छ, त्यसलाई सर्लक्क एकातिर राखेर रुन नपाइने होइन। हामीले देखा पनि छौँ कतिवटा कार्यक्रममा यहाँहरू इमोसनल हुँदा हुँदै पनि जनताको लागि र कामको कटिबद्धताको लागि चुप लाएर बस्नुपर्ने अवस्था पनि आउँछ। त्यो कति गाह्रो सिचुएसन हो हजुर?
गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ। त्यसमा महिलालाई झनै गाह्रो छ कि महिलालाई के छ भने अब पोलिटिक्समा मात्रै एकरो छैन अथवा आफू जुन काममा छ त्यसमा मात्रै लागेर सुख छैन कि लेडिजलाई चाहिँ।
हजुर
उसले चौतर्फी हेर्नु परेको हुन्छ, किनकि उसले परिवार हेर्न परेको हुन्छ, आफ्नो सन्तान हेर्न परेको हुन्छ, अरू फ्यामिलीहरू होइन, अब आफ्नो इष्टमित्रहरू सबै चिजहरू हेर्नु पऱ्यो, समाज हेर्नु पऱ्यो, सारा दुनियाँ सबै चिजहरू त्यताको पनि सोच्नु पऱ्यो, हेर्नु पऱ्यो, अनि यता आफ्नो जिम्मेवारीको कुरा पनि त्यसलाई पनि सम्हाल्नु पऱ्यो। गर्दाखेरि दोहोरो तिहोरो खालको चाहिँ एउटा जिम्मेवारी महिलाहरूलाई के, पुरुषलाई चाहिँ कोही बिजनेसम्यान छ भने बिजनेसतिर मात्रै हुन्छ, अब मतलब पोलिटिकल अब छ भने ऊ पोलिटिक्सतिर मात्रै हुन्छ भने पुरुषलाई जता छ त्यतातिर मात्रै लाग्दा हुन्छ भने महिलाहरूले सबैतिर सोच्नुपर्ने के होइन, अब डे टु डेको कुराहरू पनि सोच्नुपर्ने, होल समाजदेखि लिएर फ्यामिली सबै चिजहरू सोच्नुपर्ने, आफ्नो जिम्मेवारी पनि मिलाउनु पर्ने हुँदाखेरि चौतर्फी अलिकति प्रेसर महिलाहरूलाई चाहिँ छ।
हजुर हजुर
त्योको बावजुद पनि अब महिलाहरूमा अलिकति धैर्यता पनि हुन्छ, सहनशील पनि हुन्छन्। अस्ति मलाई एकजनाले भन्नुभएको थियो कि अब महिलाहरू दिल र दिमागले काम गर्छन्, त्यसकारण महिलाहरू सफल हुन्छन्, अब पुरुषहरू दिमागले काम गर्छन्, त्यसकारण उनीहरू दिमाग मात्रबाट मात्र मनबाट गर्नुपर्ने काम, मनबाट गरेको काम कहिले पनि त्यो असफल हुँदैन, त्यो कमजोर हुँदैन, किनकि मन दिलबाट गर्ने भनेको त स्वच्छ मनले गर्ने हो नि, दिलबाट अनि दिमागबाट, दिमागले मात्र गरेर हुँदैन भने जस्तो महिलाहरूले चाहिँ दिलबाट पनि गर्छ, दिमागबाट, दुइटैतिरबाट गर्ने हुँदाखेरि सबै कामहरू सक्सेस अथवा सफल हुन्छ जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर, सायद यहाँको लाइफमा पनि भएको त्यही नै हो होइन?
मलाई त्यही मलाई लाग्छ त्यस्तै।
हजुर। चाँडै उमेरमा बिहा भयो हजुरले भन्नुभयो, त्यो अरेन्ज म्यारेज थियो कि लभ म्यारेज थियो कि के थियो? लभ म्यारेज गर्ने चान्स थियो कि थिएन, के थियो?
लभ म्यारेज गर्ने त चान्सै भएन, स्कुल पढ्दा पढ्दै अब हिँडियो होइन, छोडियो सबै चिजहरू।
हजुर
अब फेरि अब त्यस्तो लभ म्यारेज गर्ने उमेर पनि थिएन, अवस्था पनि थिएन होइन।
माहौल पनि भएन। हजुर। कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो हजुरको बुवा आमा लभ म्यारेजहरूलाई लिएर अथवा साथी बनाउनुपर्छ भनेर?
होइन, त्यस्तो हुनुहुन्थेन। हामी त के छ भने बुवाहरूले त सुरुमै के भन्नुहुन्थ्यो हामीलाई बच्चामैदेखि भने हामी अन्तर्राष्ट्रियवादी हो होइन, विश्व एक हो भन्ने सिद्धान्त हो कि विश्व एक अन्तर्राष्ट्रियवादी, देश विदेश जहाँकोसँग पनि होइन, विदेशीसँग पनि बिहा गर्न अब कम्युनिस्ट, त्यसमा पनि हामीहरू त्यस्तो त्यो बेरियर हुँदैन भन्ने खालको हामीलाई त्यसरी स्कुलिङ हुन्थ्यो पहिलेदेखि।
हजुर। हजुर।
भन्दाखेरि यो जातभातको पनि यो केही होइन भन्ने खालको नै हामीलाई त्यो हुन्थ्यो। दलितसँग गरे नि हुन्छ, मगरसँग गरे नि हुन्छ, गुरुङसँग गरे नि हुन्छ, जता जे पनि भन्ने पनि थियो। तर त्यस्तो स्ट्रिक्ट केही पनि थिएन। त्यो प्रेम गर्नको लागि उ गर्नको लागि परिवारको तर्फबाट त्यो कडाइ केही थिएन। त्यो अब अवस्था भएन र उमेर पनि भएन हामीलाई।
हजुर।
जब उमेर हुन लागेको थियो हामी भूमिगत हुनु पर्यो। भूमिगत भइसके पछाडि बिहाको बारेमा सोच्नै नपाउँदाखेरि ल अब यही हो, अब यो क्रान्तिको लागि, पार्टीको लागि, अब बुवाको लागि विवाह गर्नु पर्यो। अब बच्चाहरूलाई सन्तानलाई अलिकति अब जिम्मेवारी पन्छायो भने आफूलाई अलिक फ्री भएर होइन नेतृत्व प्रदान गर्न सहज हुन्छ भन्ने सोचेर होला सायद अब हामीले विवाहको बारेमा सोच्न नपाइकन विवाह गर्नु पर्यो, त्यो खालको अवस्था।
हजुर। सोच्नै नपाइकनै विवाह भयो। हजुर, हजुर। यहाँको विवाह कोसँग कति उसमा भएको
कोसँग विवाहको बारेमा मैले भने विवाहको बारेमा सोच्नै नपाउँदै विवाह हुनु पर्यो होइन।
भयो? हजुर, हजुर।
अर्को कुरा के भयो भने हामी अब भूमिगत थियौँ, म बहिनी भाइ हामी यहाँ गोङ्गोबु डेरा थियो, गोङ्गोबु बस पार्क।
सो यो भूमिगत भन्दाखेरि हजुर कहाँ बस्नुहुन्थ्यो, को हुनुहुन्थ्यो भन्ने खासै मान्छेहरूलाई थाहा हुँदैन थियो,
त्यो हामी अब ठाउँ डेरा सरी सरी बस्थ्यौँ, अब कसैलाई थाहा नदिकन त्यसरी हुन्थ्यो।
परिचय कमै हुन्थ्यो। त्यो पनि साह्रै गाह्रो फेज हो त।
गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो। हामी गङ्गोबुमा बस्थ्यौँ त्यतिखेर। 52 सालमा सुरु भयो, हामी 52 सालदेखि नै त्यहाँ थियौँ। गङ्गोबुको बस पार्क नजिकै हाम्रो डेरा थियो। त्यो डेरामा म भाइ बहिनी हामी बस्थ्यौँ। बस्दाखेरि हामी लगभग अब 6 महिना जति हामी त्यसरी नै बस्यौँ। बुवा मम्मी त भूमिगत हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो हाम्रो त्यति बेला फोन सोन यस्तो चल्ने छ केही पनि थिएन। अरूले सूचना ल्याउनुहुन्थ्यो, यस्तो यस्तो छ, यस्तो यस्तो छ भन्ने कुरा। पछि हामीलाई 6 महिनापछि भदौ महिनामा, फागुनमा त्यो सुरु भयो, भदौ महिनामा हामीलाई भेट्नको लागि बोलाउनु भयो, कसैलाई लिन पठाउनु भयो। हामी काँकडभिट्टा हुँदै सिलगढी पुगियो क्या। त्यहाँनिर सिलगढीमा हुनुहुन्थ्यो बुवा मम्मीहरू, भाइ बहिनी म। कसैले हामीलाई लिएर जानुभयो। जाँदाखेरि सिलगढी हुनुहुँदो रहेछ। सिलगढीमा गइसकेपछि हामी केही दिनको लागि भेट्नलाई मात्रै भनेर गएको। पछि त के भयो भने अब होइन, अब यो कहाँ एक्लै बच्चा पछि यसरी भोलि के कसो अब त्यहाँनिर भन्ने हुँदाखेरि अब उहाँ पार्टीमा के छलफल भयो, अब विवाह गरिदिने दुई बहिनीको विवाह गरिदिने, एउटा भाइलाई एक बहिनीकोमा राखिदिने भन्ने भएपछि अनि त्यहाँ सल्लाह भयो, ल विवाह अब सोच्दै नसोचेको क्या, बाआमालाई भेट्न मात्रै गएको छ, ल विवाहको कुरो भएपछि अब आवश्यकता हो, परिस्थिति यस्तो छ, अब तिमीहरूले मान्नुपर्छ भनेपछि हामी मान्यौँ। बुवाले भनेपछि हामी फेरि मर्न पनि तयार हो क्या, एकदमै त्यस्तो एकदम एकदम त्यो खालको।
हजुर।
अनि त्यो भएपछि अब विवाह गर्ने भन्ने कुराहरू त्यहीँ भयो, त्यहीँ सिलगढीमै भयो। ल कहाँ के भन्दाखेरि त्यहीँ त्यहीँ अब त्यो साथीहरू त्यहीँ त्यहीँ आउने जाने हुँदाखेरि ल यतापट्टि एकजना हुनुहुन्छ, उतापट्टि के अरे प्रवास जनअधिकार मञ्च नेपालको अध्यक्ष हुन्थ्यो, एकता समाज भन्थ्यो कि त्यतिखेर, अखिल भारत नेपाली एकता समाजको अध्यक्ष टिभी पाठक मेरो ससुरा हुनुहुन्छ अहिले, उहाँको छोरा हुनुहुन्छ यस्तो यस्तो एकदम योग्य पढे लेखेको यहाँ त्यहाँ भन्ने भइसकेपछि उहाँ पनि हाम्रो चाहिँ यहीसँग सम्बद्ध हुनुहुन्थ्यो क्या पार्टीसँगै।
हजुर।
अनि हुँदाखेरि उहाँको छोरालाई भन्ने कुरा भइसकेपछि ल ल अब हेर्न जाने भन्ने भयो। हेर्न जान को को जाने भन्दाखेरि बुवा मम्मी म अनि बादल, हाम्रो बादल रामबहादुर थापा बादल र पम्फा भुसाल दिदी पनि जानुभएको उहाँसँग। उहाँ हामी गयौँ, हामी सिलगढीबाट पन्जाब, उहाँहरू पन्जाब बस्नुहुन्थ्यो, पन्जाब ब्याङ्कमा काम गर्नुहुन्थ्यो मेरो ससुराले।
हजुर।
अनि उहाँहरूको घरमा पन्जाब केटा हेर्न जाने भनेर गइयो। गएपछि उहाँ त्यति टाढा हो, पूर्वदेखि पश्चिम हो नि त, इन्डियाको पूर्व अन्तिम पश्चिम हो नि त पन्जाब भनेको त। गएर अब 2 दिन त्यहाँ बस्यौँ, बसेर अब त्यहाँ ल गरौँ, अब इन्डिया पहिलोचोटि गएको हेर्नुहोस्, इन्डियामा त महिलाहरूदेखि बेच्छन् ए त्यहाँ त वेश्यालयहरू यो त्यो भन्ने खालको त्यो खालको छाप थियो नि त इम्प्रेसन त्यति बेला, एक्लै हिँड्न नि हुन्न भन्ने खालको थियो।
हजुर। हजुर, हजुर।
अनि त्यस्तो बिचमा पहिलोपटक इन्डिया गएको सिलगढी, सिलगढीबाट अब त्यहाँ इन्डियामा बिहा भने त हामीलाई त त्यो त एकदमै एकदम त्यो त कल्पनाभन्दा बाहिरको कुरा भयो कि अब के गर्ने, अब मान्न पर्ने अवस्था बन्यो, फेरि त्यो नमान्ने अवस्थै छैन त्यहाँ भनेपछि अब ल ठिकै छ।
कल्पनै थिएन।
अब मेरो श्रीमानको नि उमेरै भएको थिएन, जम्मा हामी 2 वर्षको फरक थियौँ, उहाँ चाहिँ 21-22 वर्षको हुनुहुन्थ्यो श्रीमान।
हजुर। हजुर।
ल अब गर्ने भन्ने भयो, दुई बहिनीको सँगै एकैचोटि एकै दिनमा बिहा भयो गङ्गाको मेरो।
हजुर, हजुर। हजुर। सो हजुरको उहाँहरू भारतीय मूलका नेपाली?
भारतीय मूल होइन, मेरो चाहिँ नेपाल मूलकै हो।
हजुर
उहाँ रोजगारीको सिलसिलामा के अरे इन्डिया जानुभएको, गुल्मी घर मेरो ससुरा बुवाको।
हजुर।
अनि यहाँ के अरे रोजगारीमा जाँदाखेरि उतै रोजगारी गर्नुभयो, बच्चा बच्ची उतै पढाउनु भयो। अनि होइन होइन, मलाई भारतीय बुहारी भन्छ नि, भारतीय बुहारी त्यो एकदम 100% झुट, एकदम सफेद झुट।
किन कहिलेकाहीँ मिडियामा आउँछ कि यो त भारतीय मूलको हो। एक्ज्याक्टली, म त्यही सोध्न खोजेको थिएँ। हजुर
कुनै भारतीय पनि होइन, उहाँ एकदमै स्पेसल नेपाली नागरिक, गुल्मीको नागरिक हुनुहुन्छ। गुल्मीमा मतदाता छ, वर्षै पछि वर्षौँदेखि बिसौँ वर्षदेखि भोट हाल्न गुल्मी, त्यो एकदम त्यसमा 100% झुट, त्यसमा कुनै सत्यता छैन।
हजुर,
अब यो मिडियामा मैले बोलेको छु, तर कतिपय सामाजिक के अरे यो अभियन्ताहरूले अनावश्यक त्यो बोलेको देख्दा म चित खाइरहेको छु कि अचम्म के।
त्यही त म हजुर आएपछि हजुरलाई नै सोध्छु भनेर पनि बसेको थिएँ, म पनि कन्फ्युज भएको थिएँ।
यो एकदम यसमा 1% पनि सत्यता छैन।
कोही व्यक्ति कतै काम गर्न जान्छ भन्दैमा ऊ त्यहीँको मान्छे त हुँदैन नि त।
होइन नि, हुँदैन नि, कसरी हुन्छ त्यो?
सो काम मात्रै त्यहाँ गर्न जानुभएको रहेछ।
काम मात्रै त्यहाँ गर्नुभयो, काम गर्न।
हजुर, ब्रेक भन्यो।
अहिले पनि त लाखौँको सङ्ख्यामा भारतमा रोजगारीको लागि होइन, विभिन्न अब पूर्व पश्चिम खास गरेर कर्णाली क्षेत्रका अब पहाडी क्षेत्रका नागरिकहरू नेपालीहरू त रोजगारीको लागि जानुहुन्छ आउनुहुन्छ जानुहुन्छ आउनुहुन्छ, त्यो त छ त चलि त रहेछ।
हजुर,
अनि त्यो होइन भारतीय नागरिक भन्ने, भारतीय मूलको नेपाली भन्ने होइन, नेपाली नै हो।
नेपाली नै हो। अब कहाँ गोङ्गोबुमा 3 जना बसिरहेको मान्छे भारत जानुभयो, त्यहाँबाट पन्जाब पुगेर विवाह नै भयो फर्किँदाखेरि।
विवाह नै पन्जाब पुगेर त्यसको 1-1.5 महिनापछि विवाह भयो।
ओके, त्यसपछि हजुर नेपाल फर्किनु भयो,
हजुर, नेपाल फर्कियो,
गुल्मी भन्नुभयो होइन हजुरले घर?
गुल्मी घर।
हजुर, त्यसपछि गुल्मी जानुभयो कि फेरि फर्केर त्यतै?
त्यसपछि फर्केर के भयो भने मैले भने नि त, ससुरा बुवा गुल्मीको नागरिक, अनि रोजगारीको लागि इन्डिया जानुभयो, उहाँ रोजगारीकै सिलसिलामा हुनुहुन्थ्यो।
हजुर हजुर
अखिल भारत नेपाली एकता समाज भनेर सङ्गठन थियो, त्यसमा उहाँ नेतृत्व हुनुहुन्थ्यो। अनि अब उहाँ त्यहीँ मेरो श्रीमानहरू त त्यहीँ पढ्दै हुनुहुन्थ्यो नि त।
हजुर
अनि त्यसपछि म उहाँहरू भएकै ठाउँमा गएँ, पन्जाबमै बसेँ केही समय। त्यसपछि अनि म अल इन्डिया हाम्रो सङ्गठनमा म क्रियाशील रहेँ।
हजुर हजुर
त्यसपछि मैले सोचेँ म देशभित्र गएर रोल्पामा, म रोल्पामा आएँ, रोल्पाको म सह इन्चार्ज भएँ। त्यसपछि अब शान्ति प्रक्रिया भयो अनि म काठमाडौँ आएँ। काठमाडौँ 10 वर्ष मैले काठमाडौँमा सङ्गठनमा काम गरेँ। त्यसपछि त्यति बेला म संविधान सभा सदस्य पनि भएँ, पहिलो संविधान सभा सदस्य।
हजुर
अनि त्यसपछि अब सेकेन्ड राउन्ड चाहिँ म काठमाडौँ क्षेत्र नम्बर 1 मा निर्वाचनमा लडेँ।
हजुर
त्यसपछि अन्तिममा अहिले मेयरमा 74मा, रिपिट फेरि अहिले 79मा।
हजुर हजुर हजुर। त्यो त हजुरले चिनिसकेपछिको लाइफ भयो। म अझै त्यो विवाह हुनुभन्दा अगाडिको त्यो एउटा सर्टेन पोइन्टमा जान रुचाएँ जहाँ हजुर डेरामा बसिरहनु भएको थियो। त्यो बेलासम्ममा त यो फलानाको छोरा छोरी भनेर सायद चिन्नुहुन्न थियो होला नि त मान्छेहरूले, चिन्नुहुन्थ्यो?
घरबेटीहरूले त चिन्नुहुन्थ्यो, बाहेकले अरूले
घरबेटीभन्दा बाहेक अरू जस्तो साथी बनाउनु पर्यो भने, कसैसँग कुरा गर्नु पर्यो भने डर त हुन्थ्यो होला नि त।
डर त
कसरी नाम फरक गर्नुहुन्थ्यो कि हजुरहरू प्रसङ्गै निकाल्नुहुन्न थियो कि के हुन्थ्यो?
यस्तो हुन्थ्यो। त्यहाँनिर के थियो भने गोङ्गोबु जहाँ हामी बस्थ्यौँ त्यो सामाखुसी एरिया, त्यति बेला हामी त्यहाँ 52 सालमा त्यहाँ हुँदाखेरि त्यो वरपर घरहरू एकदम छिटफुट घर थिए, पुरै खेत थियो त्यहाँनिर होइन।
हजुर हजुर।
अब भाइ बहिनीहरू त्यहीँनिरको एउटा स्कुल, त्यहाँनिर के मनमोहन के यस्तै के स्कुल थियो, त्यो स्कुलमा सरकारी स्कुलमा पढ्थे भाइ र बहिनी। म खाना बनाउँथेँ, उनीहरू बिहानको पढाइ थियो, स्कुल जान्थे, खेत खेतै गरा गरै होइन, त्यो आली आलीको बिचमा हिँडेर उनीहरू त्यहाँनिर स्कुल जान्थे गङ्गो बुनेर। अनि त्यो हुन्थ्यो। अब घरबेटीलाई चाहिँ थाहा हुन्थ्यो बुवाहरू भूमिगत यसरी द्वन्द्व भएको छ, जनयुद्ध यसरी सुरु भएको छ, बच्चा बच्चीलाई हामीले पनि अलिकति एउटा चाहिँ गार्जियनसिपको भूमिका निर्वाह गर्नुपर्छ भनेर घरबेटीहरू चाहिँ त्यो कुरामा कन्भिन्स हुनुहुन्थ्यो, उहाँ जानकार हुनुहुन्थ्यो। त्योभन्दा बाहेकसँग हामी टच हुँदै हुन्थेनौँ, हामी घरभित्रै बस्ने, बाहिर चाहिँ अब फेरि डेरा सारिराख्ने के, 6 महिना 1 वर्षमा डेरा एक ठाउँबाट अर्को ठाउँमा सार्ने, किनकि त्यहाँ बसिराख्दाखेरि वास होला, चिनिएला, फेरि त्यहाँ अनावश्यक सुराकीहरू होला भन्ने हिसाबले हुन्थ्यो र अनि डेराहरू त्यसरी सर्ने। त्यो पनि फेरि हामी धेरै लामो समय त्यसरी बस्नु परेन। मैले भनेँ नि त, अब हामीलाई भदौमा उता भेट्नको लागि बोलाइयो, बोलाएपछि अब त्यो उता उतै भयो, विवाहको कुरा भयो, विवाह भयो, भइसकेपछि त्यही सँगसँगै फेरि पोलिटिक्समा कन्टिन्यू अगाडि बढियो।
सो विवाहपछिको जीवनमा त्यस्तै नै भयो हजुरको? विवाह अगाडि जस्तो थियो विवाह पछिको पनि त्यही राजनीतिक संयन्त्रमै लाग्यो, त्यसैलाई विस्तार गर्ने क्रममा भयो।
विवाहपछिको हजुर हजुर हो हो।
अनि बच्चा बुच्ची चाहिँ विवाह गरेको कति पछि जन्मे?
बच्चा पछि मेरोभन्दा पहिला बहिनी र मेरो सँगै विवाह भएको, मेरोभन्दा पहिला बहिनीको बच्चा भयो।
हजुर हजुर, हामीले गङ्गा म्यामको कुरा गरिरहेछौँ।
बहिनीको गङ्गाको, मेरो छोरीभन्दा गङ्गाको छोरी 8 महिना ठुलो छ, जेठी छ।
हजुर हजुर।
बहिनीको बच्चा जन्मियो, मेरो जन्मेन भनेर मेरो आमालाई फेरि चिन्ता पऱ्यो, दिदीको किन बच्चा भएन, बहिनीको भयो भनी।
ए
अनि पछि 8 महिनापछि मेरो पनि बच्चा भयो।
हजुर
लगभग विवाह गरेको 2 वर्षपछि बच्चा भयो मेरो नि। 2 वर्षपछि म 21 वर्ष पुगेर 22मा हुँदा सायद मेरो पहिलो सन्तान छोरी जन्मियो।
हजुर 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 हजुर।
अनि अब त्यसपछि 9 वर्षपछि छोरा, 9 वर्षपछि छोरा, 9 वर्षपछि किन भन्दा मैले दोस्रो सन्तान चाहेको थिएन, एउटा भइहाल्यो भन्ने थियो।
त्यसको पछि 9 वर्षपछि? हजुर
अनि अब फेरि हामी त्यस्तो परिस्थितिमा भूमिगत थियो नि त।
हजुर।
अब सन्तान बनाएर फेरि त्यो के अब आफू कता के हुने हो थाहा छैन।
हजुर।
त्यो हुँदाखेरि मैले अर्को चाहेकै थिएन। अनि बच्चा रहिहाल्यो। रहिसकेपछि म अझ त्यो सेकेन्ड बच्चा मेरो जो गर्भमा रह्यो, रहँदाखेरि म नेपालमै थिएँ, यहीँ काठमाडौँमा मेरो जिम्मेवारी थियो।
हजुर।
हुँदाखेरि म ओम हस्पिटल गएको थिएँ चेकअपको लागि। जाँदाखेरि बच्चा छ भन्यो। मैले डक्टरलाई भनेँ मेरो बच्चा फालिदिनुहोस् डाक्टर साहब, मलाई चाहिँदैन दोस्रो, मलाई एउटा भए पुग्छ, म चाहेकै छैन यो भन्दाखेरि अनि अब डक्टरले भोलि श्रीमान लिएर आउनु, परिवार लिएर आउनु, अनि खाली पेट आउनु, भोलि आउनुहोस्, फ्यामिली लिएर आउनुभयो भने भोलि नै हुन्छ, अब त्यस फ्यामिलीको सल्लाह बिना चाहिँ यतिकै चाहिँ हुँदैन, तपाईँ त्यसरी आउनु भन्नुभयो। पछि फ्यामिलीसँग सल्लाह गर्दा कोही पनि मान्नु भएन, नमानेपछि त्यसरी दोस्रो सन्तान चाहिँ 9 वर्षपछि भएको हो।
हजुर। अब जुन सन्तानलाई हजुरले ल्याउनै चाहनु भएको थिएन, त्यो सन्तानले त अहिले यति राम्रो पढेर +2 टप गरेर सिएको नम्बर 7 मा नेपालभरि नाम निकाल्नु भएको छ।
हजुर, हो।
त्यो बाबुको हुर्काइको बेलामा हजुरको सहभागिता कस्तो थियो?
हजुर।
भ्याउनु भयो कि भएन? बाबुलाई कसले हुर्कायो? नानी बाबु दुइटैको कुरा गर्दा।
नानी बाबु मैले खासै हुर्काउन पाएन। बाल्यकाल बच्चा जन्मिएपछि 2 वर्ष जति त म भएँ। छोरीलाई पनि मैले 2 वर्ष, किनकि अब स्तनपान गराउनु पर्थ्यो, दुध खुवाउनु पर्थ्यो होइन। अब त्यो हुँदाखेरि 2 वर्षसम्म चाहिँ म रहेँ उनीहरूसँग। त्यसपछि म अब दुध खान छोडेपछि चाहिँ उनीहरूलाई अब सासू ससुरा हजुरबा हजुरआमालाई नै जिम्मा लाएर, छोरी हुँदा पनि त्यही हो, छोरा हुँदा पनि लगभग त्यही नै हो।
हजुर।
छोरा मैले अघि नै भने 7 वर्षको हुँदा म चितवन, त्यसपछि त म उसको कहिले एसएलसीको इक्जाम आउँछ, कहिले +1 को इक्जाम आउँछ, कहिले +2 को इक्जाम आउँछ, प्यारेन्ट्स डे हुन्छ स्कुलमा, अब सबैका बाआमाहरू जाने हुन्छ, म कहिले टाइम दिन सकिनँ कि मैले है, कहिले टाइम दिएँ त्यसमा चाहिँ मलाई अलि हजुर सर र म सँगसँगै उतै हुने, अनि हुँदाखेरि अब कहिले पनि जान नभ्याउने।
सरले पनि भ्याउनु भएन, हजुरले पनि भ्याउनु भएन।
अब म फेरि त्योलाई कहिले पनि प्रायोरिटी दिइनँ कि मैले। मलाई अहिले आएर एकदम फिल हुन्छ, कहिलेकाहीँ मलाई फिल हुन्छ, म भावुक पनि हुन्छु। म के त, म एउटा आमा पनि त हो नि त, सन्तानको आमा पनि हो। म चाहिँ यस्तो एकदमै गैरजिम्मेवार जस्तो भएँ कि, अनि अलि मैले दिनुपर्ने समय बच्चाको लागि सन्तानको लागि मैले दिन सकिनँ कि भन्ने एकदम फिल हुन्छ, भावुक हुन्छु म कहिलेकाहीँ होइन। अनि एक दिन मलाई के भन्यो छोराले, यो +2 को स्कुल लेभलको इक्जाम, +2 को अन्तिम इक्जाम हुन्छ नि, रिजल्ट बोर्डको इक्जामभन्दा अगाडि स्कुल लेभलबाट हुन्छ नि, आन्तरिक स्कुलले लिने अन्तिम इक्जाम भयो, रिजल्ट आयो, रिजल्टमा राम्रो नम्बर ल्यायो।
हजुर।
अनि उसले त्यो रिजल्ट लिनको लागि के भन्छन्, त्यति बेला चाहिँ उसले मलाई भन्यो कि, त्योभन्दा अगाडि मलाई उसले मलाई कहिले नि यस्तो यस्तो छ आउनुपर्छ भनेर मलाई कर गर्थेन कि।
भनेको थिएन।
तर त्यतिखेर चाहिँ एकचोटि अन्तिम मेरो मम्मी मेरो स्कुल लेभल अन्तिम हो, यो स्कुल लेभलको मेरो अन्तिम हो, टिचरहरूले पनि तपाईँलाई सबैजनाले भेट्न खोज्नु भएको छ, मेरो रिजल्ट लिने दिन फलानु दिन हो, तपाईँ त्यो दिन आउनुपर्छ भन्यो। ल बाबु म आउँछु भनेर भने केही दिन अगाडिदेखि चाहिँ। जब त्यो दिन आयो अनि मम्मी मेरो आज के अरे भोलि मेरो रिजल्ट हो, आज तपाईँ आउनुपर्छ भन्यो। भोलि बिहान म 9 बजे जानुपर्छ स्कुलमा, प्यारेन्ट्सलाई लिएर आउनु भनेको छ, तपाईँ आउनुपर्छ, जसरी पनि मेरो यो अन्तिम स्कुल हो, स्कुल लेभलको भन्दाखेरि अनि होइन बाबु म यस्तो यस्तो छ, म आउन सकिनँ, प्लिज तिमी त्यहाँ दिदीलाई लिएर जाऊ अथवा आमा हजुरबालाई लिएर जाऊ अनि आफ्नो हजुरबुवालाई लिएर जाऊ भनेर भने। फोन राखेँ। म मेरो कार्यकक्षमा थिएँ, भरतपुरको मेरो मेयरको कार्यकक्षमा थिएँ। त्यो संवाद छोरासँग फोनमा कुरा गरेको सेवाग्राही मध्ये हुनुहुन्थ्यो क्या त्यहाँ 2-4 जना। मेरो छोरासँग त्यो संवाद सुनेर अनि त्यो सेवाग्राही एकजना दिदी हुनुहुन्थ्यो, उहाँले आँखाभरि आँसु बनाएर तपाईँ कुनै हालतमा तपाईँ गइहाल्नुहोस्, तपाईँ यस्तो होइन, सन्तानको लागि यति छोराले भन्दा नि तपाईँले चाहिँ एक दिनको समय पनि नदिने हुन्छ, कुनै जस्तो सुकै काम चौपट भरे नि तपाईँ छोडिदिनुहोस्, तपाईँ गइहाल्नुहोस्, जानुपर्छ भनेपछि मलाई एकदम हो बा नि हो नि त्यो त भन्ने मलाई एकदम त्यो फिल भयो। त्यसमा मैले तुरन्त टिकट त्यहीबाट टिकट प्लेन टिकट बुक गर्न लगाएँ, त्यहीँबाट म अफिसबाट म प्लेन चढेर आएँ, आएर म स्कुल उसको रिजल्टमा गएँ कि। यस्तो खालको अवस्था मैले खुसी भयो।
कति खुसी भयो होला बाबु।
हजुरले अहिले भन्नुभयो तपाईँले यस्तो यस्तो व्यस्त हुनुहुन्छ, समय दिन पाउनु भएको छैन, बच्चाको लागि कस्तो हुन्छ भन्नुभयो नि। मलाई हिजो मात्र पनि त्यो कुरामा हामी पारिवारिक छलफल गरेका थियौँ कि छोरासँग अथवा मेरो सासु ससुरा हामी घरमा, कि मलाई चाहिँ अब छोराले बा आमा कहिले पनि होइन सँगै नहुने, आमा बाको उसले एउटा गार्जियनसिप नजिकबाट पाएको छैन, तर यस्तो चाहिँ अब उसले मतलब पढाइमा एउटा अब्बल ढङ्गले गरिरहेछ, मलाई एकदम प्राउड एकदम गौरवको महसुस भइरहेको छ। किनकि मैले समय दिन नसके पनि छोराले उसले सबै सिचुएसन बुझेर मैले पढ्नुपर्छ गर्नुपर्छ, म एउटा लाइनमा होइन अगाडि बढ्नुपर्छ भन्ने ठानेर त्यो खालको बन्यो। एकदमै ज्ञानी छ क्या, एकदमै सोझो पनि छ, धेरै इमान्दार, अनेस्ट छ, पढाइमा एकदमै ऊ छ, ट्यालेन्ट छ। त्यसकारण म त्यसमा चाहिँ प्राउड फिल गर्छु।
अब कतिपय अवस्थामा नि म्याम कस्तो हुँदो रहेछ भने बुवा आमाले भनेका मान्ने छोराछोरी कम भेटिन्छन्। अनि छोराछोरीको कारणले गर्दाखेरि दुःख पाएका बुवा आमा पनि कति धेरै भेट्छौँ क्या हामीले। हजुरको केसमा अघि हजुरले भन्नुभयो बुवाले भने त ज्यान दिन पनि तयार छौँ, त्यो भनेको त बुवाको आज्ञा सिरोपर गरे हो नि त। अहिले पनि हजुरका छोराछोरीहरू कति ज्ञानी भएका मानेका कि यस्तो कसरी बनाउने छोराछोरीलाई?
अब मेरो छोराछोरीहरूले पनि सुरुदेखि उनीहरू बाल्यकालदेखि जसरी हामीले बुझ्यौँ नि बाआमाको परिस्थिति सबै अवस्था सबै बुझेर हामी त्यसैमै होइन त्यसैमा मतलब कि कन्भिन्स भयौँ होइन, सहमत भएर अगाडि बढ्यौँ भने जस्तै म आफ्नो बाआमासँग नि हुर्किन नपाएको, मैले आफ्नो सन्तानलाई नि हुर्काउन नपाएको पीडा त छ नि त मलाई, छ नि। एक हिसाबले भन्यो भने कि होइन, छ नि त त्यहाँनिर। म आफ्नो बाआमासँग पनि हुर्किन नपाएको, मेरो सन्तानलाई पनि मैले हुर्काउन नपाएको आफूले नजिकबाट।
न तपाईँले सन्तानको आफू सन्तान भएर त्यो महसुस फिल गर्नुभयो, न आफ्नो सन्तानलाई चाहिँ आमा भएर बढी महसुस
फिल गराउन सकेँ क्या त्यो खालको अवस्था। त्यो पनि म कहिलेकाहीँ यसो सोध्छु होइन, म अब यो म त्यो मध्ये परेँ भन्ने लाग्छ कि।
तर यो त उत्तरदायित्वको कारणले गर्दाखेरि पनि त हो। हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा राजनीतिक महिलाको जीवन कस्तो हुन्छ खासै अनुमान लगाउन सकिँदैन कि। एउटा पूर्णकालीन रूपमा राजनीतिमा लागेको महिलाको जीवन कस्तो हुन्छ, बिहानदेखि बेलुकासम्म के के कामहरू हुन्छन्। अहिले सार्वजनिक पद धारण गरेको कुरा सोधिरहेको छैन हजुरले, जब हजुर त्यो पोलिटिकली कम्प्लिटमा हिँडिरहनु भएको थियो नि दायाँबाट बायाँ, त्यो बेलामा कस्तो हुन्छ जीवनशैली, के के काम गरिन्छ, आफूमाथि ध्यान दिन पाइन्छ कि पाइँदैन, यस्तो सपिङ गर्न जान पाउने, साथीलाई भेट्ने, फिल्म हेर्न जाने भन्ने हुन्छ कि हुँदैन त्यो बेलामा अहिले त कम्प्लिटली फरक भयो।
अहिले? त्यो बेलामा त के सम्भवै हुन्न, त्यो त सम्भवै हुन्थेन त्यो चाहिँ। अब अहिले त सम्भव छैन भन्नुहुन्छ भने म फिल्म हेर्न जाने अनि अब सपिङ गर्न जाने, त्यसमा पनि अझ चितवनमा त म कहिले सपिङ गरेको छैन भने नि हुन्छ, यही मिडिया मार्फतै भन्छु म। सपिङ गर्न पसलहरू जाने, त्यहाँको चितवनको फिल्म हलमा पनि कतिपय फिल्मका अब एक्टरहरू हुन्छ नि, ल गइदिउँ न त भनेर एकाचोटि गएको छु होला, नभए आफ्नो मनले हुन्छ नि त, आफ्नो व्यक्तिगत इच्छाले फिल्म हेर्न गएको अहिलेसम्म छैन। व्यक्तिगत इच्छाले हुन्छ नि, फुर्सदै हुँदैन, भ्याउँदै भ्याउँदैन। यदि फिल्म हेर्यो भने पनि कुनै एउटा राम्रो फिल्म छ भने पनि, अथवा यहाँ काठमाडौँ आएको बेलामा होइन दिदीबहिनी यो आज यो फिल्म राम्रो छ फिल्म हेर्न जाने कि भन्ने भएर गयो भने वर्षमा एकाध भनौँ न, त्यस्तो चाहिँ यहाँ आएको बेलामा चाहिँ हुन्छ।
कहिलेकाहीँ पाइयो त्यो सङ्घर्षको बेलामा त त्यो कुरै भएन, अब फेरि म विवाहपछि गएँ त हजुर, जस्तो कतिजनाको चाहिँ कुरा मिल्दैन, छुट्टिनुहुन्छ, स्वाभाविक पनि हो।
त्यति बेला त त्यो सम्भवै थिएन।
कतिको विवाहकै काम गर्दैन, कतिजनालाई एकअर्का सायद मनै नपर्ला, कतिको हाउस ब्रेक भए हुन्छ। तर हजुर त कम्प्लिटली राजनीतिमा लाग्नु भएको छ, सासू ससुरासँग बस्न पाउनु भएको छैन, बुहारीको भूमिका निर्वाह गर्नु पाउनु भएको छैन, सन्तान जन्माइसकेपछि आमा बनेर पनि बस्न पाउनु भएको छैन, बुवा आमाको लागि कम्प्लिटली छोरी भनेर पनि बस्न पाउनु भएको छैन। तैपनि सबै कुराहरू टिकिरहेका छन् कि सबै कुराहरू बनिरहेका छन्,
सबै कुरा टिकी पनि राखेको छ, सबै कुरा राम्रो म्यानेज पनि भएको छ भन्ने लाग्छ कि।
कसरी?
जस्तो कि मेरो सासु ससुरा नि खुसी हुनुहुन्छ होइन, त्यहाँ उहाँहरूको केही गुनासो छैन।
हजुर,
अब मेरो नन्दहरू पनि सबैजना खुसी हुनुहुन्छ, उहाँहरूको पनि मलाई धेरै नै एउटा हौसलाहरू एकदम सहयोगहरू छ। यता अब परिवार सबै के हुन्छ नि, सबैजना एकदम सन्तुष्टै हुनुहुन्छ।
हजुर, के काम गर्नुहुन्छ हजुरले, कसरी मिलाउनुहुन्छ सम्बन्धहरूको कम्प्लेक्सिटी सोध्न खोजेको के? हाम्रो त अब कहिलेकाहीँ बाहिर काम गर्न गयो भने पनि घरमा अलिकति समस्या भइदिन्छ, रिलेसनसिपमा पनि हामी गइदिन सकेनौँ भने पनि ए फलानु आइन भनेर गाह्रो हुन्छ। तर हजुरको त त्यो होल केसमा एब्सेन्ट हुनुहुन्छ कि, तैपनि हजुरको काम गरिरहेको छ रिलेसनसिपले, त्यो कडी के हो, के कारणले हो भन्न खोजेको?
अब त्यसमा के छ भन्दाखेरि अब इमान्दारिता होला जस्तो लाग्छ कि परिवारले पनि मेरो यो जिम्मेवारी होइन, मेरो यो खटाइ सबै चिजहरू नजिकबाट हेर्नुभएको छ, मेरो इमान्दारिता, मेरो लगनशीलता, अब सेवाभाव, यो सबै चिजहरू हुँदाखेरि उहाँहरू त्यसमा एकदमै अब कम्प्रोमाइज एकदम छ।
हजुर,
उहाँहरूको हौसला, उहाँहरूको एकदम मलाई सधैँभरि छ सहयोग। पारिवारिक मलाई कति पनि छैन, किनकि मेरो सन्तानहरू अब के भयो होला, कसो भयो होला, के होला, भयो कि भएन, के छ, राम्रो ढङ्गले उनीहरूले होइन त्यहाँ खानपान सुविधा सबै चिजहरू भयो कि भएन भनेर भन्ने पनि मलाई एक रत्ती पनि त्यसको बारेमा सोच्नु पर्दैन।
हजुरलाई चिन्ता दिनु भएन,
म भए बराबरै हो कि हजुरबा हजुरआमाले मेरो छोराछोरीहरूलाई हुर्काउनु भयो, उहाँहरूले नै हुर्काउनु भयो।
तर कस्तो राम्रो कुरा हजुरले यहाँनिर गर्नुभयो हजुर। अहिलेको जेनेरेसनमा चाहिँ कतिपय अवस्थामा हजुरबुवा हजुरआमामाथिको विश्वास कतिले गर्नुहुन्न
गर्दैन नि। धेरैजना बुहारीहरूले सासु ससुरालाई विश्वास गरेर छोराछोरी, म त 100% एकदम के म हुँदा बरु त्यति हुँदैन होला, त्यति हुन्छ। त्यति कुरामा म एकदम विश्वस्त छु।
आज क्यामेराबाटै सासू ससुरालाई धन्यवाद भनौँ न त म्याम।
धन्यवाद, एकदम धन्यवाद, मैले दिइराखेको छु, सधैँ दिन्छु।
हजुर।
मलाई त एकदम उहाँहरूले हौसला दिनुहुन्छ, एकदम खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ मेरो काम यो सबै देखेर, प्रगति होइन, जनताले अब गरेको विश्वासबाट उहाँहरू धेरै सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर। हो त, हो त। अब एकैछिन सरको पनि कुरा गरौँ। कहिले ठाकठाक ठुकठुक पर्ने अथवा वैचारिक द्वन्द्व हुने, रिस उठ्ने त्यस्तो हुन्छ कि हुँदैन?
वैचारिक द्वन्द्व भन्दा पनि कतिपय कामका सन्दर्भमा हुन्छ नि, म अलिक फास्ट छु, जे जे चिज पनि फास्ट सोध्छु, मलाई एकदम फास्ट त्यसको रिजल्ट चाहिन्छ भनेपछि हुनुपर्छ के, टक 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 हुनुपर्छ।
हजुर। हजुर।
अब नभयो भने यो कारणले भएन भन्ने कुरा नि पहिल्यै त्यो जानकारी हुनुपर्छ।
हजुर।
अब म एउटा भन्छु त्यो भइदिन्न, त्यो हुँदाखेरि मलाई अलिक रिस उठ्छ।
हजुर।
अनि अलिकति अब झगडा भन्नाले हाम्रो त्यो रिसारिस हुँदैन कि, भन्यो एकछिन भने डिस्कस जस्तो झगडा, उहाँ फेरि केही बोल्नुहुन्न, फर्काउनुहुन्न, एकरो म मात्रै बोल्ने हुन्छ।
झगडा चाहिँ पर्छ हजुरको नि? हजुर। हजुर।
अनि फेरि अब मलाई काम परिहाल्छ फेरि।
हजुर।
अनि त्यो के भने अहिलेसम्म हामी 2 घन्टा पनि नबोलिकन बसेको छैन, रिसाएर हुन्छ नि झगडा डिस्कस गरेर। अनि श्रीमान श्रीमती 2 घन्टा पनि नबोल्ने भन्ने आजको मितिसम्म छैन। ऊ यहाँ
नमस्कार हजुर, मैले सरप्राइज बनाउन खोजेको, हजुरले सरप्राइजै मान्नु भएन।
ए
हेत्तेरिका, अब हजुर बोल्दै बोल्नुहुन्न रे, घरमा झगडै पर्दैन भन्ने कुरो आयो, हजुर के हो यस्तो?
ए उहाँ
होइन, जस विषयवस्तुहरू पोजिटिभ भएपछि होइन, अनि फेभरेबल भएपछि त्यसमा क्वेसन गर्ने कुनै कारणै हुँदैन।
हजुर। हजुर। How long have you been married? कति वर्ष भयो हजुरको विवाह भएको?
भयो अब 29 वर्ष भइसक्यो।
ओ my God, 29 वर्ष। सो 29 वर्षमा सधैँ सँगै हुनुहुन्छ हजुरहरू?
प्रायः जसो छौँ, प्रायः जसो हो।
प्रायः जसो सँगै। यो पनि भाग्यको कुरा हो नि।
कार्यक्षेत्रले गर्दाखेरि हामी डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा छौँ, प्रायः जसो छौँ, हामी सँगै छौँ।
हजुर। श्रीमान श्रीमतीको सम्बन्ध टिकाउनको लागि सबैभन्दा ठुलो कडी के हुँदो रहेछ हजुर, के देख्नुहुन्छ हजुर?
मेनली चाहिँ माया हुनु पऱ्यो, अनि अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन। कुनै चिजहरू विषयवस्तुहरू उठ्यो भने त्यो विषयमा चाहिँ छलफल गर्नु पऱ्यो, क्लियर भएपछि त्यसमा चाहिँ केही दुविधा हुँदैन।
फेरि हजुरको त लभ म्यारेज पनि होइन, गएको, भेटाइएको, त्यसपछि विवाह भयो, त्यसपछि
अनि देखेर अब भेटेर एकदम मन पऱ्यो ल भइहाल्छ भनेको नि होइन म फेरि होइन।
हजुर।
अब एउटा चाहिँ भनौँ न त्यो अब आवश्यकताले करकापले जस्तै हो होइन।
हजुर।
अब भोलि जे त होला विवाह गरिदिउँ भनेर त्यसरी हो कि हाम फालेको एक हिसाबले। तर पनि अब अहिलेसम्म आउँदाखेरि उहाँले नै अघि भनिसक्नुभयो त्यस्तो ए झगडा गरेर नबोल्ने, बोली बारबार गर्ने अहिलेसम्म छैन।
त्यो बेलामा पो अप्पर झट्टै बिहा गर्नु पर्यो होइन, ल हेराहेर गरेर बिहा गर भने हजुर गर्नुहुन्थ्यो?
मैले त्यति भनेपछि बुझ्नु पऱ्यो नि हजुरले। मैले अब एक त इन्डियाको ठाउँमा, त्यही माथि अब के हो कसो कता हो के हो होइन, बिहा गर्ने आफ्नो मनस्थिति पनि छैन हुँदाखेरि अब त्यो मानसिकता चाहिँ थिएन त्यतिखेर, गरौँ भन्ने चाहिँ थिएन त्यति बेला।
हजुर। हजुर। हजुरको कस्तो थियो सर?
पनि ठ्याक्कै
फर्स्ट टाइम हजुरले म्यामलाई भेट्दाखेरि सम्झिनुहुन्छ त्यो पहिलो पहिलो मोमेन्ट? हजुरले कस्तो कल्पना गर्नुभएको थियो, कस्तो भेट्नुभयो?
त्यस्तो कल्पना त के गरेको थिएन, किनकि मेरो एज चाहिँ भएको थिएन, म पढिरहेको थिएँ, अहिले बिएससी सेकेन्ड इयर पढिरहेको थिएँ त्यतिखेर।
हजुर। हजुर, हजुर।
अनि पार्टीगत रूपमा माथिबाट कुरा आयो, कुरा आएपछि अनि त्यसपछि अब जस्तो भए पनि गर्नुपर्छ भन्ने छ नि, मान्छेले के के गरे हामी बिहा गर्ने त हो,
ए हजुर।
मान्छे मर्न तयार भएछन्, हामी बिहे गर्ने त गर्नुपर्छ।
बिहे गर्ने हो।
त्यसमा चाहिँ क्वेसन रेज नगर्ने भन्ने मनदेखि थियो मेरो,
हजुर। हजुर, हजुर।
त्यसलाई अस्वीकार नगर्ने भन्ने उहाँको मानसिकता बनेछ।
जस्तो भए पनि त्यसलाई।
हजुर।
उहाँ पनि भर्खर 21 वर्षको बिएससी सेकेन्ड इयर यस्तै कति पढ्दै हुनुहुन्थ्यो, बिहा गर्ने त सोचै थिएन, उहाँको पनि सोच थिएन नि त।
हजुर।
केटा मान्छे त्यही माथि इन्डियामा पढ्दै गरे 20-30 वर्ष 30 वर्ष वरपर गर्ने हुन्छ नि त।
हजुर, हजुर।
अब 21-22 वर्षमा विवाह भन्दाखेरि त नसोचेको भयो उहाँलाई पनि, मलाई पनि त्यस्तै भयो।
हजुरको त युवा अवस्थै राजनीतिले खाइदिएछ
हजुर हजुर, धेरै जसो इन्डियामा हुँदाखेरि बुवा पनि ब्याकग्राउन्ड चाहिँ पोलिटिकल भएको कारणले अनि परिवारभित्र त्यही माहौल भयो।
धेरै जसो। हजुर।
अनि पोलिटिकल भएको कारणले चाहिँ हामीले के गर्नुपर्छ भन्ने एउटा, फेरि उतातिर स्टुडेन्ट विङ्स थियो, म त्यसमा एक्टिभली काम गर्थेँ, त्यो मार्फत नै पोलिटिक्समै सुरुदेखि थियो, त्यो एउटा अट्र्याक्सन भयो अनि त्यसैमा इन्भल्भ भएको कारण।
हजुर। हजुर।
सुरुदेखि जो भनेको गुल्मीको भाषा हो नि, याद छ?
के चाहिँ बोल्नु?
सुरुदेखि जो जो गुल्मीको हो कि त्यो
ए गुल्मीमा त्यसरी बोलिन्छ। हजुर, त्यत्रो वर्ष उता इन्डिया बसे पनि भाषा चाहिँ गएको रहेछ, आफ्नो आइडेन्टिटी चाहिँ नजाँदो रहेछ।
मदर टोन भन्छ नि त्यो, अब आफ्नो जन्मेको ठाउँ आइहाल्दो रहेछ है।
त यहीँ पढेँ, पढेँ, त्यसपछि इन्डिया गएको हो।
हजुर। हजुर। हजुर।
तर चाहिँ एउटा हाम्रो त्यो
ए एउटो भने हजुर यो भन्नुभएको हो।
एउटा जो जो भन्ने के जो पनि छ नि।
सोसाइटी फेरि हामी फेरि पोलिटिकली एउटा सोसाइटीमा इन्भल्भ भएको कारणले अनि भाषा शास्त्र अनि फेरि अनि सङ्गठनमा काम गरेको कारणले त्यो चिजमा चाहिँ कम्प्रोमाइज भएन। त्यो एजुकेसन पनि भयो, घरको फ्यामिली पनि त्यही भयो, त्यही भएर सहज भयो।
अब म्यामको पोलिटिकल ग्रोथ हजुरको आँखा अगाडि नै भयो, सँगसँगै भयो होइन, सहकार्य नै सायद हजुर कतिपय मोमेन्टमा गर्नुभयो। त्यो बेलाको रेणु दाहाल जसलाई यहाँले बिहा गर्नुभयो त्यो बेलाको हेर्दा र आजको रेणु दाहाल जोसँग पावर छ, पिपल छ, सम्भाव्यता छ, भविष्य छ, त्यो सबै कुरा देख्दाखेरि त्यो ग्रोथलाई के भन्नुहुन्छ? How do you जज the growth as?
त्यो सरप्राइजिङ छ, किनकि सुरुमा उनीसित भेट हुँदाखेरि धेरै त्यति लज्जालु जस्तै थिएन होइन। पोलिटिक्समा फेरि अब हुन त यहाँ अब नेपालमा आउँदाखेरि उनी सामान्य विद्यार्थी सङ्घमा कार्यरत रहेछन्। उता गएको बेलामा अब फर्स्टचोटि भेट्दाखेरि जो हुन्छ नि, हुन पनि अब नयाँ ठाउँमा मान्छेलाई अब त्यसरी ऊ बिहेभ गर्न पनि भएन, त्यही भएर उनी लज्जालु स्वभावको मान्छे, अब पोलिटिक्समा त अलिक ओपन हुन्छ नि, त्यस्तो खाले स्वभाव त थिएन। तर पनि पछि गएपछि एउटा स्टेप हुन्छ नि, साहसिक कलाकार कर्मीबाट उनले चाहिँ स्टार्ट गरेको, त्यसपछि यसरी फास्टली ग्रोथ हुन्छ भन्ने उनको कमिटमेन्टै हो। फेरि के गर्नुपर्छ भन्ने एउटा कमिटमेन्ट हुन्छ नि, त्यो भित्रदेखि आएको कारणले यो लेभलमा पुगेको र मलाई पनि सरप्राइज त लाग्छ सुरुको चरणमा एउटा देख्दाखेरि र पछि ग्रोथ भयो, तर स्मुथली ग्रोथ भएको, फेरि एकैचोटि होइन, त्यो लोवर लेभलबाट काम गर्दा गर्दै माथिल्लो लेभलमा गयो भनेपछि एउटा ग्रेजुअल ग्रोथ भन्छ त्यसलाई होइन। त्यो ठुलो सङ्घर्ष त्यसमा फेरि त्यो एउटा पोलिटिक्समा पनि एउटा लेभल क्रस गरेर आउने मान्छे कम हुन्छ। त्यसमा चाहिँ उनी पाउँछिन्, सबै स्टेपहरू क्लियर गरेर आएको।
श्रीमतीको रूपमा चाहिँ म्यामलाई कसरी हेर्नुहुन्छ उहाँ हजुरले?
एकदम सहयोगी सहयोगी छन् होइन, पुरा बुझ्छिन् भन्न पऱ्यो होइन।
हजुर।
अनि त्यस्तो अब हुन्छ नि, नहुने चिज त अब नगरेपछि त्यस्तो समस्या छैन।
हजुर।
होइन, डिमान्ड पनि केही छैन र उनको एउटा चाहना के छ भने पोलिटिक्समा स्मुथली ग्रोथ गर्न दिनुपर्छ, त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ भन्ने एउटा मनोभावनालाई नै एक्सेप्ट गरेको कारणले।
मेरो अधिकांश प्रश्न हजुरतिर डिरेक्टेड छन्, किनभने केही कुराहरू मलाई सोध्नै मन छ कि हजुरलाई, जस्तो कुनै न कुनै दिन त म्याम पनि लो हुनुहुन्छ होला नि त, त्यो फ्याटिग हुन्छ होला, कहिलेकाहीँ जनताले कुरै बुझेनन् जस्ता हुन्छन् होला, कहिलेकाहीँ अनावश्यक कुरा मिडियामा आइदिन्छन्, कहिलेकाहीँ आफ्नै तनावका कुरा हुन्छन्, फेरि महिलाको शरीर कहिलेकाहीँ अलिकति अप्ठ्यारो पनि हुन्छ। सो त्यो लो भएको कहिले पाउनु भएको छ हजुरले, र पाउनु भएको बेला हजुरले कसरी सहज बनाइदिनुहुन्छ?
हो, त्यो त अब स्वाभाविक कुरा हो होइन। त्यसलाई चाहिँ अब यत्रो वर्षको सङ्गतपछि पनि त्यो मेसो पनि पाउने कुरा भयो।
हजुर।
अनि त्यो बेलामा चाहिँ पोजिटिभली डिल गर्ने, मोटिभेटेड गर्ने होइन, अनि इन्भाइरोमेन्ट त्यस्तै क्रिएट गरिदिने कि मान्छेलाई त्यस्तो फिलिङ नहोस् होइन।
हजुर।
गाह्रो त गाह्रो छ, त्यति सजिलो ठाउँ त पोलिटिक्स भनेको त्यति सजिलो चिज होइन, किन त्यहाँ पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, तर जनताप्रतिको कमिटमेन्ट भएको कारणले र उनको इमान्दारिता त्यसैमा भएको कारणले त्यो इन्भाइरोमेन्ट मैले क्रिएट गर्नुपर्छ भनेर त्यसरी जो गरिरहेको छु र सहज पनि भएको छ।
एकअर्काको प्रेजेन्स एकदमै स्ट्रङ जस्तो पनि लाग्यो हजुरको रिलेसनसिपमा। अब हजुरलाई रेणु म्याम कहाँ पुगेको हेर्न मन छ? उनको वास्तवमा उनको क्यापासिटी यति हो भने त हजुरलाई as a husband, as a friend, as a mentor लागे पनि हुनसक्छ, कहाँनिर देख्नुहुन्छ?
होइन, क्षमताको आधारमा।
हजुर।
होइन, मान्छेले अब दुईवटा चिज हुन्छ होइन, ज्ञान पाउने भनेको दुईवटा तरिका छ, एउटा किताबी ज्ञान, एउटा चाहिँ व्यवहारिक ज्ञान होइन। किताबी ज्ञान एउटा लेभलसम्म छ, तर व्यवहारिक ज्ञान यति धेरै छ, किनकि विजडम त्यसैले पैदा गर्ने होइन, नलेजभन्दा विजडम हायर हो होइन। त्यही कारणले विजडम छ, त्यो भएर उनले अपेक्षा गरेको ठाउँमा पुगुन् भन्ने मेरो अपेक्षा छ।
एक्ज्याक्टली यही हो भन्दा पनि भेगली भन्दाखेरि अपेक्षा गरेको हजुर।
जनताले चाहेको। कुन जनताले हो सबै चिज गर्ने त, जनताले कुन ठाउँमा देख्न चाहन् त्यो ठाउँमा पुगे हुन्थ्यो भने पोलिटिक्समा आएपछि सबैको चाहना एउटा पोस्ट त हुन्छ हुन्छ, सबैको एउटा हायर पोस्ट त हुन्छ, त्यो पोस्टसम्म पुग्न पर्छ भन्ने हो।
हजुर हजुर। एउटा यसो चलिआएको कुरा सोधिहाल्छु। हाम्रोमा चाहिँ अब अरू समाजको त म भन्न सक्दिनँ, हाम्रो आफ्नै समाजको कुरा गर्दाखेरि श्रीमानभन्दा श्रीमती अलिकति पपुलर भयो भने अथवा अलिकति बढी चिनियो भने त्यो आफ्नो रिलेसनसिपमा समस्याहरू भएको पनि हामीले नदेखेका त होइनौँ नि। I don't know मैले राखेको मिल्छ मिल्दैन, कतिपय ठाउँमा त्यो मेल इगो पनि हर्ट भइदिन्छ, कतिपय ठाउँमा त्यो फिमेल इगो पनि हर्ट भइदिन्छ। हजुरलाई कुनै दिन लागेन मभन्दा त मेरो वाइफ बढी चाहिँ फेमस छ?
होइन होइन, त्यो के भन्छ सुरुदेखि जो उनलाई त्यो ठाउँमा ग्रो गरेको देखेको कारणले मलाई त्यति धेरै अस्वाभाविक लागेको छैन।
हजुर।
अनि तर एउटा समाजमा त एउटा छ होइन।
हजुर।
तर अब फेरि अब म एजुकेसन धेरैजसो अब इन्डियामा गएको कारण, इन्डियामा भएको कारणले त्यो चिज चाहिँ अलिकति कम भएको होइन। सचेत नागरिक भएको नाताले पोलिटिकल रूपमा पनि सचेत अनि एजुकेसन रूपमा पनि सचेत भएको नाताले यस्तो गर्न हुँदैन भन्ने अब भित्रभित्र भए तापनि त्यो त भएको त भन्न मिल्दैन, तर त्यसलाई काट्यो छ त्यो विषयले। त्यही भएर त्यस्तो इगोइस्ट चाहिँ अहिलेसम्म भएको छैन मलाई।
चाहिँ छैन। हजुर हजुर।
खुसी लाग्छ झन्।
हजुर हजुर।
झन् प्रगति गरेको देख्न झन् खुसी लाग्छ।
खुसी लाग्छ। म्याम, हजुरको लाइफमा हजुरको विवाह सरसँग नभएको भए हजुरको करियर यहाँसम्म आइपुग्थ्यो? यो अलिक हाइपोथेटिकल क्वेसन हो, त्यही पनि कस्तो सुन्न मन लाग्यो मलाई यसको उत्तर।
अब मुख्य कुरा त हरेक चिजको आन्तरिक हो के, इन्टरनल भन्छ नि, त्यो नै हो मुख्य, आन्तरिक हो।
हजुर।
अब बाह्य पक्ष उहाँहरू पनि हो, उहाँहरूले पनि त्यो भूमिका खेल्नुभयो, जसको कारणले गर्दाखेरि मलाई यो ठाउँसम्म आइपुग्नलाई एउटा सहज अवस्था बन्यो।
हजुर।
उहाँहरू बाह्य पक्ष हो, मुख्य त म हो नि त, आन्तरिक हो नि त, ममा हुनु पर्यो नि त।
आफूसँग पहिला त्यो क्षमता हुनु पर्यो, त्यसपछि आफूलाई
त्यो क्षमता हुनु पर्यो, अन्तर्निहित क्षमता त आफूभित्र हुनु पर्यो नि त।
हजुर हजुर।
क्षमता भन्नाले गर्नुपर्छ भन्ने सङ्कल्प, म यस्तो गर्छु, म जनताको सेवा गर्छु, यसको माध्यमबाट जनताको सेवा गर्छु, म यसरी अगाडि बढ्छु भन्ने कुराको कमिटमेन्ट त आफूमा हुनु पर्यो।
एकदमै राम्रो कुरा गर्नुभयो हजुरले, एकदमै राम्रो कुरा गर्नु। कहिलेकाहीँ हामी रिलेसनसिपको झमेलामा चाहिँ थोपर्छौँ कि तिमी नभइदिए भए म हुन्न थिएँ होला, अथवा म नभइदिए भए तिम्रो लाइफ, कोही पनि नभएर कसैको लाइफ केही हुन्छ जस्तो मलाई लाग्दैन कि कहिलेकाहीँ। तर लाइफ will move on. कतिको खुसी हुने र कतिको दुःखी हुनेको एजेन्डा चाहिँ होला, तर एउटा मान्छे नहुँदैमा अर्को मान्छेको जिन्दगी नै नचल्ने भन्ने चाहिँ हुन्न कि जस्तो पनि मलाई लाग्यो। र त्यो कम्प्लिटली हजुरको जीवनमा एकदम नजिकबाट देख्नु पनि भएको छ, कतिजना गुमाइसक्नु भएको छ, तै पनि लाइफ त चलिरहेछ, एउटा क्षणिक हुन्छ, but then will move on. धेरै बेर म सरलाई राख्न पाउँदिनँ, मेरो टिमले दिँदैन भने, though I have a lot of questions. र सँगसँगै हाम्रो फेरि यो श्रीमान श्रीमतीको गफको कार्यक्रम पनि होइन। हजुरले पहिला म म्यामलाई भन्छु, कहिलेकाहीँ धन्यवाद दिनु पनि आवश्यक हुँदो रहेछ कि सम्बन्धका कुराहरूमा अगाडि बढ्नको कुरामा, र हामीलाई हेरिरहने मान्छेहरूलाई पनि अथवा दर्शकलाई पनि कहिलेकाहीँ ओहो रेणु दाहालले त आफ्नो श्रीमानलाई चाहिँ धन्यवाद भन्यो, धन्यवाद भन्नु त आवश्यक रहेछ, अथवा ग्रेटिट्युड भन्ने कुरा, त्यो हजुरको इन्टरनल कुरा होला, ग्रेटिट्युड भन्नुहुन्छ होला, देख्नुहुन्छ होला। आज पब्लिकले हेर्दाखेरि सरलाई मनैदेखिको सदाशयता सहित धन्यवाद भन्नु पर्यो भने हजुरले कसरी भन्नुहुन्छ?
उहाँलाई त म धन्यवाद दिँदै नै दिइराखेकै छु, किनभने एउटा श्रीमतीको प्रगतिमा खुसी हुने श्रीमानमध्ये उहाँ एक हुनुहुन्छ र त्यो खालको आफू केही महत्त्वाकाङ्क्षा नराखेर उहाँ पनि त पढे लेखेको मान्छे हो, अहिले पिएचडी गर्दै हुनुहुन्छ होइन, डबल मास्टर डिग्री छ, अब सबै चिजहरू छ।
हजुर। हजुर।
अब इन्डिया जस्तो ठाउँमा पढेको मान्छे, भविष्य धेरै थियो, धेरै सम्भावनाहरू थिए, सबै चिजहरू छोडेर एउटा श्रीमतीलाई सफल बनाउनका लागि होइन अब उहाँको जुन योगदान छ त्यसलाई त मापन गर्ने कुनै उही छैन, यन्त्र नै छैन जस्तो लाग्छ।
हजुर।
त्यो हिसाबले अब उहाँ इमान्दार पनि हुनुहुन्छ, सोझो हुनुहुन्छ, अलिक बढी सोझो हुनुहुन्छ भन्ने हो मेरो चाहिँ उहाँप्रति गुनासो, अलिक बढी सोझो हुनुहुन्छ।
हजुर।
अलि अहिलेको दुनियाँ भनेको अलिकति अलिक चलाख पनि हुनुपर्छ, अहिलेको यो चाहिँ भनौँ न यो परिस्थितिसँग जुझ्ने खालको त्यो पनि हुनुपर्छ। इमान्दार हुने नाममा चलाखै नहुने हुनु हुँदैन, अलि चलाख पनि बन्नुपर्छ भन्ने मेरो सुझाव हो।
हजुर। हजुर।
त्यो बाहेक उहाँको अरू केही कम्प्लेन गर्ने ठाउँ छैन र अहिलेसम्म साथ सहयोग गर्नुभएको छ, सबै चिजहरू छ। आफूले केही म यो हुँला भन्ने उहाँको महत्त्वाकाङ्क्षा केही आजका मितिसम्म छैन, केही हुनु पनि भएको छैन होइन। त्यसले गर्दाखेरि म उहाँलाई एकदम धन्यवाद दिन्छु। म यहाँसम्म आइपुग्नलाई उहाँको महत्त्वपूर्ण योगदान छ, भूमिका छ, यसमा दुई मत छैन।
महत्त्वाकाङ्क्षी बन्नपर्छ भन्ने त छ, तर महत्त्वाकाङ्क्षी बन्दाखेरि फेरि नेगेटिभ एस्पेक्टमा पनि जानु हुँदैन।
हजुर। हजुर।
अहिले जे भइरहेछ त्यो स्मुथली गइरहेछ, यसैमा खुसी छु।
हस्, हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। म्यामसँगको कन्टिन्यू चाहिँ म गर्छु, केही जानुभन्दा अगाडि केही भन्नु छ भने म्यामलाई भन्नुभयो हुन्छ। हजुर।
ठिक छ।
हस् हजुर, हस् हजुर।
Title sponsor Citizen Life Insurance. Powered by
Parachute Advanced, Garima Bikas Bank,
Protection Partner Good Knight, Glow Partner बेदाग निखारको लागि नयाँ Lux. Education Partner MIT Model Institute of Technology and LRI School. Banking Partner Rastriya Banijya Bank. Refreshment Partner Mountain Dew. Supported by Joy, Beautiful by Nature,
Everest Momo Masala,
Fab Liquid Detergent,
Plumber Pipes,
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.
Ma'am, अब पारिवारिकबाट अब अलिकति यता पब्लिक लाइफतर्फ लागौँ।
ओके।
हजुरको यो करियरमा चाहिँ हुन त त्यो कहिले पनि छोड्दैन, त्यसले बुवा आमाको छापले पदछापले छोड्दैन, तै पनि सधैँभरि प्रचण्डको छोरी भएको कारणले गर्दाखेरि जीवन सहज भयो, राजनीतिक जीवन सहज भयो भन्ने सायद सुनिरहनुहुन्छ होला हजुरले, आइरहन्छ पनि होइन सबैभन्दा धेरै हो हो।
एकदम सबभन्दा धेरै सुन्ने मैले ठुलो चार्ज त्यसमा छ।
के छ हजुरको यसको यो प्रति विचार अथवा के हो खासमा कुरो?
खासमा कुरो के भन्दाखेरि हो, प्रचण्डको छोरी त हो नि, होइन र होइन त कसैले भन्दैन, त्यो हो, त्यसमा मलाई गर्व छ, एकदम म प्राउड फिल गर्छु मैले।
हजुर हो, त्यो त प्राउडली हो।
तर अब प्रचण्डको छोरी हुँदाखेरि दोहोरै छ भन्ने लाग्छ। अब छोरी हो मलाई भनौँ न, अब त्यसले चिनाएको पनि छ होइन, सबै समाज दुनियाँ सबैसँग चिनाएको पनि छ।
हजुर
त्यो मानेमा मलाई एकदम पोजिटिभ ऊ छ, गुडविल। अर्को कुरा फेरि नेताको छोरी भनेर मलाई लगाउने चार्ज, टिका टिप्पणी, गाली गलोज होइन, अब क्रिया प्रतिक्रियाहरू यो त्यो, त्यसको जवाफ, अनि त्यसको जवाफ बोलेर होइन कि कामले दिनुपर्ने चुनौती, यो चिजहरू त छ नि त होइन।
हजुर
हिजोको दिनमा के छ भन्नुहुन्छ भने म हजुरलाई भन्छु, चितवनमा भरतपुरमा मेयरको रूपमा 74मा जाँदै गर्दाखेरि मलाई प्रचण्डको छोरीलाई प्रचण्डले आफ्नो छोरी पठायो भन्ने खालको टिका टिप्पणी, अब यसले के गर्ला र, नेताले आफ्नो छोरीलाई यतिकै पठायो भन्ने खालका टिका टिप्पणीहरू थिए। यसले के गर्न सक्छ भन्ने खालको पनि थियो। मलाई एकदम कम आँकेको थियो कि गर्न यसले सक्दैन भन्ने हुँदाखेरि मलाई इगो हट भयो त्यसले।
हजुर
म गरेर देखाउँछु भन्ने मैले सङ्कल्प त्यसपछि त्यसले नि काम गर्यो होला जस्तो लाग्छ कि नेगेटिभभित्र पनि पोजिटिभ पक्ष हुन्छ नि, त्यो चाहिँ त्यसलाई पोजिटिभ पक्षको रूपमा पनि लिन्छु।
हजुर
किनकि सबैतिरको घेराबन्दी र त्यो खालको प्रेसर भएपछि त गर या मर होइन, गर या मर, गर्नै पर्ने, त्यसको विकल्पै रहेन, गर्नै पर्ने, त्यो अब जसरी नै त्यसमा सक्सेस हुनै पर्ने बाध्यता पनि भयो। त्यो कारणले पनि केही न केही मलाई यसरी एउटा चाहिँ दृढ एउटा सङ्कल्प र निष्ठापूर्वक काम गर्न त्यसले नि काम गर्यो कि भन्ने लाग्छ क्या।
हजुर, त्यसलाई पोजिटिभै लिनुहुन्छ हजुर।
खबरदारीले पनि पोजिटिभली नै लिन्छु म चाहिँ, खबरदारीले मलाई ठिक ठाउँमा ठिक ढङ्गले एउटा ट्र्याकमा सही बाटोमा अगाडि बढ्नको लागि पनि त्यसले एउटा काम गर्यो, त्यसलाई म पोजिटिभली नै लिन्छु। र अब कहिलेकाहीँ फेरि अनावश्यक टिका टिप्पणी हुँदाखेरि पनि त्यति बेला मेयरको रूपमा गर्न सक्दैन भनेर कम आँक्दाखेरि पनि म गर्छु भन्ने सङ्कल्प मैले लिएँ। गर्दाखेरि होइन मान्छेहरू धेरै भन्थे, अहिले पनि भन्नुहुन्छ क्या कतिपयले, हामीले हिजो यसो भन्थ्यौँ होइन, तपाईँलाई हामीले पत्याएको पनि होइन, यत्रो महानगरपालिकाको देशकै एउटा मध्य भागमा रहेको महानगरपालिका, अब चितवन जिल्ला 75 जिल्ला हुँदाखेरि 76औँ जिल्ला भन्थ्यो, त्यस्तो ठाउँको पालिकाको महानगरपालिकाको प्रमुख हुने कुरा सामान्य छैन, यसले सक्दैन भनेर भन्थ्यौँ हामी। तर अहिले तपाईँ हामी त फिका रहेछौँ, हामी त गलत रहेछौँ, तपाईँ आखिरी वास्तवमा तपाईँ सही, तपाईँले गरेर देखाइदिनु भयो, तपाईँलाई एकदम एकदम अन्तर मनबाट धन्यवाद भन्नुहुन्छ क्या सबैजनाले अहिले, त्यस्तो खालको छ।
हजुर हजुर
हुँदाखेरि अब त्यो दोहोरै छ, दोहोरै छ, त्यसलाई अब त्यो नेगेटिभलाई पनि मैले पोजिटिभली नै ग्रहण गरेर अगाडि बढिरहेको छु।
हजुर
गाह्रो त छ, अब गाह्रो छ, काम गर्नुपर्ने पर्ने छ, जस नपाउने पनि छ। त्यो अवस्थाको बिचबाट अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब कामै कामले जितेको भएर कसैले पनि होइन छैन भन्न सक्ने अवस्था नहुँदाखेरि सबैको बोलीमा बिर्को लागेको जस्तो, बोली बन्द भएको जस्तो, त्यो केले भन्दाखेरि कामले जो देखेको छ त्यसलाई ग्रहण गरेको छ सबैले।
हजुर,
फेरि
फेरि भरतपुरको काम देखिया पनि छ।
हजुर हो,
नेपालीहरू सबैभन्दा धेरै भिजिट गर्ने पोखरापछि सायद भरतपुर पनि होला। चितवन जाने क्रममा म आफै पनि भिजिट गर्दाखेरि त्यहाँ बनेका बाटा, त्यहाँका विकासका कुराहरू र त्यहाँका जनताले हजुरको लागि गरेका तारिफहरू नै असल कामको रिजल्ट हुन्।
हजुर हो।
त्यसको लागि हजुरलाई एकदम बधाई पनि छ।
हस्, thank you.
पहिलो कार्यकालमा चाहिँ झिनो मतले हजुरले जित्नु भयो, दोस्रो कार्यकाल त असाध्यै राम्रोसँग जित्नु पनि भएको हो।
अत्याधिक
त्यसैले कसैको छोरी हुँदैमा सफल हुन्छ भन्ने उदाहरणलाई हजुरले चिर्नु पनि भएको, आफूमाथि लगानी पनि गर्नुभएको छ धेरै।
हो। होइन, छोरी हुँदैमा सन्तान हुँदैमा हुन्छ भन्ने नै होइन नि त। सन्तान त म जहिले नि भन्ने गर्छु, नेताका अरू नेताका पनि त धेरैका सन्तान त हुनुहुन्छ नि त, उहाँहरू कोही राजनीतिमा हुनुहुन्छ, कोही बिजनेसमा हुनुहुन्छ, कोही व्यापारमा, होइन, यो सबैतिर सबै त छ, सबै सक्सेस हुन्छ भन्ने छैन नि त।
त्यही त। हजुर
खोइ त नि पोलिटिक्समा यसरी जनताकै सेवा गर्ने हिसाबले समर्पित भावनाले निष्ठापूर्वक काम गर्ने त आउनु पर्यो नि त, फिल्डमा देखिनु पर्यो नि त, जनताले महसुस गर्ने हुने गरी त्यो हुनु पर्यो नि त।
हजुर
त्यो नेताको छोराछोरी हुँदैमा हुने नै होइन त्यो।
हजुर
मैले अघि नै भने नि त, अन्तर्निहित हुनु पर्यो कि आफूभित्र हुनु पर्यो। मुख्य त आन्तरिक हो कि पक्ष, आन्तरिक पक्ष प्रधान हुन्छ, बाह्य पक्ष भनेको चाहिँ गौण हो, सहायक हो क्या, त्यो सहायक हो।
हजुर। अनि यो राजनीतिका विभिन्न चरणहरू, कार्यका विभिन्न विभाजनहरू अन्तर्गत पनि हजुरले मेयर नै म बन्छु भन्ने किन सोच्नुभयो, किन यसकै लागि लाग्नुभयो?
अब यो म मेयरै बन्छु भनेर मैले सोचेको चाहिँ होइन है यो।
हजुर
म यहाँ आज म भनिदिन्छु, म आफू सोचेर म भरतपुरको मेयर बन्न जान्छु भनेर आएको पनि, म अगाडि बढेको पनि होइन। अब त्यति बेला त्यस्तो परिस्थिति बन्यो भरतपुरमा, कसलाई भन्दाखेरि अब त्यहाँ पार्टीको सबैको पनि रेणुलाई लैजाने, रेणुलाई लाँदाखेरि अब के न के हुन्छ, त्यहाँ प्लस हुन्छ, जित्न उस्तै परे जितेला नभए पनि सम्मानजनक ढङ्गले हुन्छ भन्ने भइसकेपछि पार्टीले नि निर्णय गरेर, किनकि म त एकचोटि सांसद भइसकेको मान्छे, अनि फेरि पनि सम्भावना भएको मान्छे, राष्ट्रिय राजनीतिमा गर्न सक्ने त्यो क्यापासिटी भएको मान्छे अब स्थानीय लेभलमा गएर गर्नुपर्ने आवश्यकता मेरा लागि थिएन।
हजुर
त्यति बेला परिस्थिति यस्तो बन्यो र अब जान पर्यो भनेपछि म त जहाँको लागि पनि तयारै भएको। हिजो बानेश्वर जस्तो ठाउँमा चुनाव लड्न प्रकाशमान गणेशमानको सिंहका छोरा सुपुत्र, अब उहाँ त्यत्रो राजनीतिले खारिएको हस्ती, एउटा सिनियर एउटा लिडरसँग चुनाव लड्न पनि तयारै भएको म फुच्चे मान्छे, र अब मेयर जानको लागि पनि ल पर्यो भनेपछि तयार, मैले अघि नै भने जेको लागि पनि तयार हुने हुँदाखेरि तयार भएर गइयो।
हजुर
गइसके पछाडि अब त्यहाँ चाहिँ पहिलोपटक अब निर्वाचित भएर काम गर्ने एउटा अवसर पनि पाइयो, काम पनि भयो। अहिले अब दोस्रो पटक चाहिँ मेरो इच्छा हो, फेरि पहिलोपटक मेरो इच्छा होइन, दोस्रो पटक चाहिँ किन इच्छा भयो भने त्यति बेला चाहिँ बरु प्रदेशमा जाने कि बरु मुख्यमन्त्रीतिर जाने कि भन्ने पनि थियो होइन, प्रदेशकोमा चुनाव लडेर मुख्यमन्त्रीको लाइनमा जाने कि भन्ने पनि थियो। म प्रदेशतिर जान मलाई इन्ट्रेस्ट भएन, बरु म यहीँ रिपिटै गर्छु, किनकि आफूले सुरुवात गरेको कामहरू म सक्छु, भरतपुरमा एउटा नमुना म दिन्छु, अनि विकासको एउटा नमुना, एउटा मोडेल म चाहिँ खडा गर्छु, देखाउँछु भोलिसम्म यो चाहिँ भरतपुरको विकास स्वरूप फेरिएको कति बेला भन्दाखेरि त्यति बेला को हुँदा भन्दा फलानु हुँदा, त्यो एउटा इम्प्रेसन म दिन्छु भन्ने मेरो सङ्कल्प थियो।
हजुर
त्यसकारण दोस्रोचोटि मेरो आफ्नो इच्छाले भएको, त्यो चाहिँ मेरो इच्छाले भएको हो। र मलाई विश्वास पनि थियो भरतपुरवासीप्रति कि यदि उहाँहरूले कामलाई सम्मान गर्ने हो भने उहाँहरूले आफ्नो मत दिनुहुन्छ, यदि उहाँहरूले दिनु भएन भने मेरो पनि त परीक्षा हो नि त होइन, पब्लिकले कामलाई हो कि केलाई हो त नि उहाँहरूले खोज्ने भन्दाखेरि त उहाँहरूको पनि परीक्षा लिन्छु भन्ने पनि ठाने कि मैले, पब्लिकको पनि परीक्षा हो नि त भन्दाखेरि साँच्चै भन्नुपर्दाखेरि भरतपुरवासीले राम्रै आफ्नो त्यो परीक्षामा आफूलाई उत्तीर्ण गर्नुभयो र अत्याधिक मतले निर्वाचित गराइदिनु भयो र अहिले नै काम गर्ने अवसर पाएँ, गरिराखेको छु।
हजुर काम गरिरहनु भएको छ हजुरले, भ्याइ नभ्याइ छ होइन?
भ्याइ नभए म एकछिन पनि समय मेरो अरू काममा मेरो
होइन, त्यो त हामीले रियलाइज गऱ्यौँ। मैले भने नि यो इन्टरभ्यूको लागि पनि 4 महिनादेखि हामी पछि लागेको हो, किनभने हजुर बिजी हुनुहुन्थ्यो काममा। अनि काममा एकदमै बिजी हुँदा एक त बजेटको बेलामा फर्स्टमा मैले हजुरलाई गरेको, फेरि खुसीको कुरा के हो भने अरू क्षेत्रभन्दा हजुरको बजेट पहिला आएको थियो, पहिला ल्याइसक्नु भएको थियो।
हो हो
त्यसपछि हजुर फेरि अन्तर्राष्ट्रिय त्यो अवार्ड लिन जानुभयो, फेरि कता कता जानुभयो, त्यसले गर्दा भ्याइएन।
हो
नेपालमा चिने गुनेका अथवा नाम चलेका केही मेयरहरूको कुरा गर्नुपर्दा हजुरको नाम आउँछ सदैव, त्यो महिला मेयरको रूपमा मात्र होइन, मेयरको कुरा गरिरहेको छु मैले, जेन्डर छुट्टाएको छैन। तर काम गर्दाखेरि त फेरि मान्छेले महिला मेयर भनेर ट्याग त लगाइहाल्छन् होइन?
लगाइहाल्छ।
सो एज त्यो लिडरसिपमा चाहिँ महिलाको नेतृत्व र पुरुषको नेतृत्वमा हजुरले के फरक देख्नु भएको छ?
महिलाको नेतृत्व र पुरुषको नेतृत्वमा फरक मैले के पाएको छु भने महिलाहरू अनेस्ट हुन्छ, एकदमै इमान्दार। किनकि महिलाले एउटा घरभित्र घर त सम्हालेको छ नि त, घर सम्हालेको छ, परिवार सम्हालेको छ, नेतृत्वदायी क्षमता त्यहीँ प्रदर्शन भएको छ क्या महिलाको।
हजुर
बाहिरी समाजमा पो महिलालाई अवसर भएन, हामी अवसरबाट वञ्चित भयौँ, आफ्नो क्षमता प्रदर्शन गर्न पाएनौँ हिजोको दिनमा। अहिले मैले परिवारभित्र त ऊ सफल हो नि त, होइन र? पुरुष छैन नि त परिवारभित्र, परिवार म्यानेज गर्ने, इष्टमित्र परिवार आफ्नो होइन, दिन पर दैनिकीका हरेक गतिविधिहरूमा त महिलाको लिडरसिप हुन्छ नि त घरभित्र चाहिँ।
हजुर
हुँदाखेरि त्यहाँ सफल छ भने समाजमा पनि त सफल हुन्छ। अवसरको खाँचो थियो, अवसर अहिले पाएको छ। हुँदाखेरि अब अहिले महिला, अघि पनि मैले भने, दिल र दिमागबाट भनेको त्यो यतिकै भनिएको छैन कि दिल र दिमाग भनेको स्वच्छ मनले गर्छ महिलाले, इमान्दारीपूर्ण ढङ्गले गर्छ, निष्ठा हुन्छ, लगनशीलता हुन्छ, अनि एकदमै अब जन उत्तरदायी हुन्छ, अनि अब इमान्दार हुन्छ र के अरे त्यो पारदर्शी पनि हुन्छ कि, अनि अनियमितता गर्न जान्दैन होइन, अब त्यो गलत काम गर्न जान्दैन।
हजुर हजुर
बेलुका साँझ भएपछि अब कहाँ चाहिँ रेस्टुरेन्ट छ, भट्टीबाटी होइन, पार्टी यो त्योमा रमाउँदैन, अनि आफ्नो काम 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 काम, अब बाँकी बचेको समय पनि अब बचेको समयमा पनि त्यो आफ्नो कामलाई, भोलिको कामलाई कसरी त्यसलाई सक्सेस गर्ने, कस्तो खालको योजना अब बनाउने भन्नेतिरै ऊ बढी फोकस हुन्छ। हुँदाखेरि महिलामा यो अलि फरक छ के, फरक छ।
हजुर। भरतपुरमै पनि हजुरलाई विकास निर्माणको काम गर्नको लागि अथवा भरतपुरलाई स्मार्ट सिटी बनाउनको लागि, त्यहाँका जनताहरूको मन जित्नको लागि चाहिँ महिला नेतृत्वमा भएर कतिको गाह्रो र सजिलो भएको छ हजुरलाई? यो विकास निर्माणको काममा जनताहरूलाई कुरा सम्झाउनको क्रममा, कार्यक्रमहरूमा जाँदाखेरिको त्यो आभासहरूमा चाहिँ कति फरक भएको छ महिला भएको कारणले?
हो, महिला भएको कारणले सुरु सुरुमा त अलिक गाह्रो नै थियो, पताउने अवस्था थिएन नि त।
हजुर।
अब के गर्ला र खै र अब के भन्ने खालको, यसो हेर्दाखेरि पनि सानो सानो फुचे फुचे मलाई त अब त्यतिखेर, अनि अब त्यो खालको अवस्थामा सुरु सुरुमा त गाह्रो थियो। मैले अघि पनि भने चितवन जस्तो जिल्लामा धेरै क्रिटिकल जिल्ला हो नि त, अलिअलि शिक्षित समुदाय बसेको यो त्यो अनावश्यक अब त्यो खालको चाहिँ महत्त्वाकाङ्क्षी अलि बढी शिक्षित भनेर आफूलाई बौद्धिक ठान्ने त्यो खालको अलि बाहुल्यता भएको ठाउँ हो क्या चितवन।
हजुर। हजुर।
त्यो हुँदाखेरि अलिकति चुनौतीपूर्णै थियो। चुनौतीपूर्ण हुँदा हुँदै पनि अब चाहिँ इमान्दार ढङ्गले गर्दै अगाडि बढ्दाखेरि अब चाहिँ सकिँदो रहेछ भन्ने कुराको एउटा उदाहरण पनि बनेको छ भन्ने लाग्छ भरतपुर। र अर्को कुरा महिलाले नेतृत्व गरेको हरेक ठाउँमा महिलाहरू मतलब सफलै भएको छन् भन्ने लाग्छ कि, चाहे त्यो एउटा टोल विकास संस्था अथवा एउटा सहकारी संस्था अथवा एउटा आमा समूह अथवा चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरू र यस्तै पालिकाहरूमा पनि जो जो ठाउँमा महिलाले नेतृत्व गरेको छ त्यहाँनिर महिलाले नेतृत्व गरेको यहाँनिर यस्तो भयो, कमजोर भयो, यो त्यो भयो, पर्फर्मेन्स राम्रो भएन भन्ने कहीँ पनि सुन्न, बरु अझ राम्रो भयो भन्ने छ। त्यो किन भन्दाखेरि अनेस्टी नै हो कि सबभन्दा पहिलो भन्ने लाग्छ।
हजुर।
इमान्दारिता, लगनशीलता र आफ्नो जिम्मेवारीप्रतिको जिम्मेवारी बोध, यो चिजहरू भएको कारणले गर्दाखेरि महिलाले नेतृत्व गरेका सङ्घ संस्था जुनसुकै निकायहरू पनि सफल भएका छन्, जो भरतपुरले पनि देखाएको छ। भरतपुर त अझ देशका 6वटा महानगरपालिका मध्ये भरतपुर एउटा संस्थापक मेयरको रूपमा म छु। यो व्यवस्था परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको स्थानीय पालिकाको पहिलो मेयर, त्यसमा पनि महिला, देशको एउटा मध्य भागमा भरतपुरमा फेरि रिपिट हुने पनि अवसर पनि भरतपुरले पायो, त्यो पनि महिला।
हजुरले भन्नुभयो। हजुर।
यसमा म भाग्यमानी ठान्छु। म मात्रै भाग्यमानी, महिला जगतै भाग्यमानी, किनकि त्यो हुँदाखेरि र भोलि कुनै पनि महिलाहरूले हामीले नेतृत्व लिँदै गर्दाखेरि भोलि कसैले पनि ऊ त्यहाँ फलानु मेयर हुँदाखेरि यस्तो भयो भनेर शिर झुकाउनु नपरोस् होइन। त्यो एकदमै गौरवले सबैलाई भोलिको पिँढीलाई पनि महिला पुस्ताहरूलाई पनि त्यसले एउटा गौरव र एउटा उदाहरण बन्न सकोस् र महिलालाई जिम्मेवारी दिनुपर्छ भन्ने खालको एउटा वातावरण बन्न सकोस् भन्ने हिसाबले काम गर्नुपर्छ भन्ने ठान्छु कि म चाहिँ।
हजुर। हजुर। हजुरको कार्यकालमा कुनै पनि दिन म बेकार मेयर भएछु किन यो नचाहिँदो मैले झमेला बोकेँ होला, म चुप लाएर पार्टीकै कुनै एउटा चाहिँ लिड गराए हुन्थ्यो भन्ने भयो कि भएन हजुरलाई?
सजिलो काम।
त्यस्ता दिन आए कि आएनन्?
त्यस्तो त खासै त आएन मलाई, किनभने म जहिले पनि काममा रमाउँछु कि होइन।
हजुर।
यस्तै अब मतलब जनताको सेवामा, यस्तै काममा जनतासँग जोडेर पब्लिकको बिचमा रहेर म परिवारभन्दा पनि यतै रमाउँछु। म वास्तवमा मेरो नेचरै बनिसक्यो क्या यो होइन।
हजुर।
मेरो पारिवारिक उसमा भन्दा म यो पब्लिकको बिचमा रमाउने खालको मेरो त्यो स्वभाव बनिसक्यो, म यसमै अभ्यस्त भइसकेँ।
हजुर।
त्यसले गर्दाखेरि अब चुनौतीपूर्ण त छ, धेरै गाह्रो छ, परिवारलाई समय दिन पाएको छैन, आफ्नो व्यक्तिगत समय छैन, सार्वजनिक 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 हरेक चिज सार्वजनिक ढङ्ग हुँदाखेरि गाह्रो त छ।
त्यही त।
र पनि यसमै अलिकति एउटा अभ्यस्त भएको कारणले गर्दाखेरि म यसमै रमाउन थालेँ।
अनि हजुरको लिडरसिपमा चितवनका अथवा सम्पूर्ण भरतपुरका महिलाहरूको जीवनमा केही परिवर्तन आएको छ, त्यस्तो केही उदाहरण?
हजुर, म महिला मेयर भइसके पछाडि पहिलोपटक निर्वाचित हुँदाखेरि मैले पदबाली भन्छ नि, कुर्सीमा बस्दाखेरि पहिलो पदभार ग्रहण गर्दाखेरि चाहिँ पहिलो निर्णय के गर्ने त, कुर्सीमा पहिलोपटक बस्दाखेरि हुन्छ नि, पहिलो निर्णय भन्दाखेरि मैले महिलाकै पक्षमा निर्णय गरेको कि भरतपुर अस्पताल, जो अहिले भरतपुर अस्पताल केन्द्रीय अस्पताल छ, त्यहाँनिर महिलाहरू जति पनि आउनुहुन्छ उपचारमा आउने महिलाहरूलाई फ्रीमा ओपिडी शुल्क फ्री भनेको महानगरपालिकाले तिरिदिने क्या, त्यो निर्णय पहिलो सुरुवात गरेको 74मा।
हजुर। अहिले भइरहेछ त्यो?
अहिले कन्टिन्यू छ त्यो, 8 वर्ष भयो। त्यहाँ महिला उपचार जो पनि त्यहाँ उपचार गर्न जान्छ ओपिडी टिकट शुल्क महानगरपालिकाले तिरिदिने के, त्यो एउटा छ।
हजुर, जुनसुकै उपचारको लागि पनि? ए हजुर।
हिजो हामीले महिला भनेर सुरुवात गऱ्यौँ महिलालाई मात्रै, अहिले हामीले ज्येष्ठ नागरिक र अपाङ्गलाई पनि अहिले भन्नाले केही 3-4 वर्ष अगाडिदेखि ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तित्वहरूलाई पनि त्यो गरेर महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तित्वहरू होइन, त्यो चलि नै राखेको छ एउटा त्यो निर्णय महिलाको पक्षमा।
हजुर, त्यो चलि नै रहेछ अहिले चाहिँ।
अर्को यो चाहिँ के छ भने महिलाहरू अलिकति के छ, छोरी जन्मियो भनेर अलिकति खिन्न हुने, अनि भ्रूण हत्या यो त्यो छोरीलाई अलिक कम आँक्ने यो खालको अझै पनि छ नि त। यत्रो परिवर्तन भए पनि हाम्रो मानसिकता अझै पनि त्यो खालको मानसिकता जगडिएकै छ कि।
हजुर।
त्यो हुँदाखेरि मलाई कस्तो लाग्यो भने म महानगरपालिकाको महिला मेयरको रूपमा हुँदै गर्दाखेरि एउटा मेयर महिलाले नेतृत्व गर्दै गर्दाखेरि हामीले त्यो चिजलाई पनि अलिकति त्यसलाई न्यूनीकरण निरुत्साहित गर्नुपर्छ, त्यो मानसिकतालाई त्यसमा परिवर्तन ल्याउनुपर्छ भन्ने ठानेर मतलब छोरी जीवन बिमा कार्यक्रम हामी लागू गऱ्यौँ कि।
हजुर।
छोरी जन्मिए भरतपुर महानगरपालिकाका वासी अथवा नागरिकता भएका बाबुआमाबाट जन्मिएका सन्तान छोरीहरूलाई जन्मिएपछि जीवन बिमा भनेर 1 लाखको जीवन बिमा दोस्रो कार्यकालको पहिलो निर्णय थियो, यो पनि छोरीकै थियो। पहिलो कार्यकालको पहिलो निर्णय पनि महिलाको थियो, दोस्रो कार्यकालको पहिलो निर्णय पनि छोरी नै, महिला नै भनौँ न, छोरी नै भयो भनिसके पछाडि यो चाहिँ महिलाको पक्षमा। अर्को कुरा महिलाहरूलाई सशक्तिकरण र महिलाहरूलाई अलिकति नेतृत्व विकास गर्नका लागि पनि अलि बढी फोकसै छ भरतपुरमा अन्यत्रको तुलनामा।
हजुर।
एउटा महिला मेयर भएको कारणले गर्दाखेरि पनि त्यो पनि हो भन्ने लाग्छ कि उहाँहरूलाई विभिन्न खालका अब क्षमता विकासका तालिमहरू, उहाँहरूलाई आर्थिक हिसाबले होइन, नेतृत्वका हिसाबले पनि आत्मनिर्भर बनाउने, क्षमता विकास गर्ने, उद्यमशीलताको विकास गर्नका लागि त्यस्ता खालका कार्यक्रमहरू, विभिन्न तालिमहरू, उहाँहरूका मागका रुचिका आधारमा तालिमका कार्यक्रमहरू हजारौँको सङ्ख्यामा यो गत वर्ष हामीले लगभग 5000 भन्दा बढीलाई तालिमहरू कार्यक्रमहरू, त्यसमा युवाहरू, महिला, पुरुष दुवैलाई त्यसरी पनि गरिएको छ।
हजुर।
महिलाहरूको पक्षमा कामहरू छ, महिलाहरू खुसी छन्, भरतपुरका खुसी छन् महिलाहरू।
हजुर पनि खुसी हुनुहुन्छ?
म पनि खुसी छु।
हजुर।
हजुर।
अब यो नगरपालिका, महानगरपालिका, गाउँपालिका, वडाको कुरा गर्दाखेरि ठाउँ ठाउँ अनुसारको बजेट पनि निर्धारण हुन्छ। त्यो बजेटलाई ह्यान्डल गर्न सक्ने नै हो भनेर मान्छेलाई पनि निर्वाचित भएर गएका हुन्छन्। अनि कुनै कुनै ठाउँमा चाहिँ असाध्यै राम्रो काम हुने, कुनै कुनै क्षेत्रमा चाहिँ पटक्कै कामै नहुने, किन हुँदो रहेछ हजुर?
अब यस्तो हो, जिम्मेवारी वहन कति गर्ने भन्ने कुरा हो जस्तो लाग्छ। अब भरतपुरमा चाहिँ हामी एकदमै हरेक कामको के छ त्यहाँको अब बजेट यत्तिकै विनियोजन गरिदिएर भएन नि त, खर्च हुने शीर्षकमा बजेट आवश्यक के हो पहिचान गर्नु पर्यो कि यकिन गर्नु पर्यो, कुन चाहिँ भरतपुरको लागि प्राथमिकता हो, कुन चाहिँ कार्यक्रम राख्दाखेरि त्यो खर्च हुन्छ र त्यहाँको चाहिँ जनताको जीवनस्तर पनि माथि उठ्छ, त्यहाँको आवश्यकतालाई पनि हामीले मतलब कि परिपूर्ति गर्न सक्छौँ भन्ने कुरामा हामी अलिक त्यसमा पहिलो हामी चनाखो हुनुपर्छ। पहिला योजना छनौटदेखि लिएर योजना कार्यान्वयन गर्ने बेलासम्म हामी एकदम त्यसमा एकदम खरो ढङ्गले लागिपर्छौँ।
लागि पर्नुहुन्छ।
त्यसले गर्दाखेरि भरतपुरमा यस्तो खालको एउटा कायापलटै भन्नुपर्छ कि अस्ति एकजना मलाई भेट्न आउनुभयो कोही पब्लिक, 4 वर्षपछि भरतपुर जानुभएको रहेछ, अनि मलाई महानगरपालिका कार्यकक्षमा आउनुभयो, म यसरी यसरी आएँ, 4 वर्षपछि आएँ, म आएर प्लेनबाट झरेँ, झरेर म भरतपुर पुरै घुमेँ, घुम्दाखेरि म तपाईँलाई धन्यवाद दिएरै जान मन लागेर म आएर यति धन्यवाद दिन आएको भनेर भन्नुभयो कि यस्तो विकास देखेर तपाईँले यसरी नेतृत्व गर्नुभयो, खुसी लागेर मैले खुसी व्यक्त गर्न आएँ भन्नुभयो।
हो।
भने सबैजना यसरी देश विदेशबाट आउने, 4-5 वर्ष 7 वर्षपछि आउनेहरू पनि सबैजना एकदमै छक्क पर्ने खालको होइन, त्यो खालको एउटा चाहिँ मतलब सबैले सोच्दै नसोचेको जस्तै एकदमै ऊर्जा दिन्छ, एकदमै ऊर्जा दिन्छ।
हो। त्यसले पनि ऊर्जा दिन्छ होला हजुरलाई, अझै राम्रो गर्नुपर्छ भन्ने। अब भरतपुरवासीहरूमध्ये हामीसँग दुईवटा भिडियो हजुरको लागि पठाउनु भएको छ। एकजना जसलाई हजुरले एकदमै नजिकबाट चिन्नुहुन्छ, हजुरलाई पनि चिन्नुहुन्छ, हजुरको कार्य क्रियाकलापहरू सबै उहाँले हेर्नु भएको, बुझ्नु भएको। अर्को एकजना चाहिँ भरतपुर निवासी नै साथी हुनुहुन्छ। पहिला हजुरलाई भरतपुर क्षेत्रबाटै असाध्यै नजिकबाट चिन्ने व्यक्तिले के भन्नुहुन्छ सुनौ है त।
को रहेछ त?
दिदी नमस्कार। मैले आज हजुरलाई भन्नुपर्ने चाहिँ मेयर साहब हो, तर के गर्नुहुन्छ, मेयर साहब भन्न आउँदैन।
आउँदैन।
फेरि यो दिदी भन्ने शब्द चाहिँ मैले मात्रै होइन, भरतपुरका उहाँभन्दा कम उमेरका प्रत्येकले भन्ने दिदी नै हो। किनभने मेयर र जनताबिचको सम्बन्ध भन्दा पनि एउटा अभिभावकको सम्बन्ध भयो उहाँसँग, र उहाँलाई प्रत्येकले दिदी नै भन्ने गर्छन्। अब मैले दिदीसँग भन्नुपर्ने यो कार्यक्रम मार्फतबाट राख्नुपर्ने विषय त केही पनि बाँकी छैनन्, किनभने उहाँसँग मेरो हरेक दुःख सुखको कुरा, उहाँसँग पार्टीगत कुरा, उहाँसँग पेसागत कुरा, हरेक विषय म निर्धक्कसँग राख्दै आइरहेको छु, राख्न पनि सक्छु। किनभने म मात्रै होइन, फेरि हरेक भरतपुरवासीले निर्धक्कसँग उहाँलाई जति बेला पनि कार्यालय समयमा होस् अथवा भनौँ बिहान उठेदेखि मर्निङ वाकदेखि निवासदेखि साँझ अबेरसम्म पनि जनताले राख्दै आइरहेका छन्, राख्न सक्छन्। कहिलेकाहीँ हामी पनि रिपोर्टिङको लागि चाहिँ उहाँ सँगसँगै हिँड्ने बेलामा हामी एक दुई दिनमा हामी थाकिसकेका हुन्छौँ कि, तर उहाँ निरन्तर 8 वर्षदेखिबाट यही रफ्तारमा हुनुहुन्छ, थकाइ छैन होइन। फेरि बिरामी भएर सुत्नुभएको, अस्पताल भर्ना भएको भन्ने चिज पनि छैन फेरि अहिलेसम्म होइन। उहाँ त एउटा महिला हुनुहुन्छ, महिलामा मासिक समस्या पनि आउँछ, मासिक ऊ पनि हुन्छ, 4 दिन त आराम गर्नुपर्ने होला नि भन्ने हुन्छ, त्यो पनि छैन फेरि, होइन? अब मेयर साहबको यी सबै चिजले गर्दाखेरि नै आज भरतपुर भरतपुर बनेको छ, नयाँ भरतपुर बनेको छ। यो नयाँ भरतपुर बन्नको लागि उहाँले जुन प्रकारको योगदान दिनुभएको छ, यसको अगाडि त हामीले उहाँलाई मिडियाको सेक्टरबाट गरेको सहयोग भनौँ, प्रमोसन भनौँ, यो त धेरै कम हो। हामीले धेरै गर्न बाँकी छ, उहाँले धेरै चिज गर्नुभएको छ, हामीले देखाउन पनि सकिरहेका छैनौँ, हामीले जनतालाई थाहा दिन सकिरहेका छैनौँ कि होइन। जति उहाँले गर्नुभएको छ त्यति चिज त मिडियामा आएकै छैन। यसो भन्दै गर्दाखेरि म उहाँको सचिवालयमा छैन है, फेरि छैन। कहिलेकाहीँ अब सचिवालयकै टिम हो यो भनेर आलोचना पनि गर्ने गरेका छन्। मेरो कारणले, मेरो नामको कारणले गर्दाखेरि एउटा दुईवटा घटनामा मेयर साहबलाई विवादमा पनि तान्न खोजे। अस्ति भर्खरको स्पेन प्रकरणमा पनि त्यही भयो। तर न यसमा मेयर साहबको कुनै संलग्नता छ, न कुनै सुझाव छ, न कुनै सल्लाह छ हामीले लिएको उहाँसँग, न कुनै उहाँको निर्देशन छ। मेरो आग्रह के छ भने हामीले गर्ने गतिविधिहरूमा मेयर साहबलाई विवादमा तान्ने, आलोचना चाहिँ नगरिदिनुहोस्, म एउटा आग्रह गर्न चाहन्छु। बरु मलाई गाली गर्नुहोस् न, गाली गर्नुभएकै छ नि, रेणु दाहालको झोले भन्नुभएकै छ, होइन? अब कामै नगरेको व्यक्तिको झोले हुनुभन्दा नेपालमा सबैभन्दा उत्कृष्ट मेयर बनेको मेयर, जो फेरि नेपालकै प्रथम महिला महानगरको मेयरको झोले भन्नुलाई मलाई धेरै गर्व छ। अब उहाँले कामको आधारमा पाउनुपर्ने पुरस्कारहरू जति हुन्छन् ती सबै पुरस्कार प्रायः जित्नु भइसकेको छ। तर सबैभन्दा ठुलो पुरस्कार भनेको चाहिँ जनताको माया हो, प्रेम हो, जुन उहाँले दुई दुई पटक अत्याधिक मतका साथ निर्वाचित भएर जित्नुभयो, पाउनु भइसकेको छ। र आज भरतपुर र रेणु दाहाल संसारभरको लागि पर्यायवाची शब्द जस्तो बनेको छ। भरतपुर भन्ने बित्तिकै दिमागमा रेणु दाहाल आउँछ, रेणु दाहाल भन्ने बित्तिकै दिमागमा के आउँछ? भरतपुर आउँछ। यो उहाँको सफलता हो। अब भाइले दिदीको प्रशंसा गरिहाल्छ नि भन्नान्, अब म यहाँ धेरै कुरा लामो भन्न चाहन्न। आज सुगारिकाजीको अगाडि नेपालको महानगर मध्येका पहिलो महिला मेयरको रूपमा जसरी उहाँ उपस्थित हुनुहुन्छ, चाँडै नै भविष्यमा उहाँ नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा चाहिँ अन्तर्वार्तामा उपस्थित भएको म हेर्न चाहन्छु। यसको लागि हामी साथमा छौँ, सिङ्गो चितवन साथमा छ। हजुरलाई धेरै धेरै बधाई छ, शुभकामना छ। नमस्कार।
नजिकबाट हेर्नु भएको, बुझ्नु भएको, यहाँको कार्य पनि उहाँले देख्नु भएको व्यक्तिको रूपमा हामीले उहाँलाई रिच आउट गरेका हौँ।
हजुर, हो।
उहाँले आफ्नो इच्छाले पठाउनु भएको होइन, हामीले नै रिच आउट गरेँ।
ए ए अँ
फेरि यहाँनिर कन्फ्युजन होला है, उहाँले पठाउनु भएको होइन, हाम्रो टिमले रिसर्च गर्दाखेरि कहिलेकाहीँ नजिकबाट चिन्ने मान्छेको कुरा पनि सुन्न आवश्यक छ।
ए
त्यसैले we reach out to him र उहाँले पठाउनु भएको उहाँको अन्तिम शब्द मैले सापट्टि लिएँ, अन्तिम लाइन, नेपालका महानगरपालिकाहरूमध्येको पहिलो मेयर यहाँ चाँडै नै नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा हेर्न पाऊँ भनेर उहाँले भन्नुभएको छ।
हो। हजुर। हजुर।
मलाई लाग्छ यो आशय कति धेरै भरतपुरवासीको पनि होला, कति धेरै नेपालीहरूको पनि होला।
हजुर।
हजुरको इच्छा चाहिँ छ कि छैन? हजुरको प्लान छ कि छैन?
प्लान भनेर मैले त्यस्तो पहिल्यै अलरेडी पहिल्यै प्रि प्लान गरेर म अगाडि बढेको छैन। अब जहिले पनि मैले भन्ने गर्छु कि अघि पछि पनि भनिराखेको कुरा, अब काम गर्दै जाउँ, काम गर्दै जाँदाखेरि अब जसको पनि त एउटा सर्वोच्च पद, सर्वोच्च माथिल्लो त हुन्छ नि त खुड्किलो, भर्याङ उक्लिँदाखेरि नि त खुड्किलो माथिल्लो नटेकिकन त हामी गन्तव्यमा पुग्न सकिनँ नि त।
हजुर।
अब त्यो माथिल्लो खुड्किलोमा पुग्ने इच्छा त पक्कै पनि हुन्छ नै, तर फेरि एकदम महत्त्वाकाङ्क्षा चाहिँ छैन। म त्यसकै लागि हो भनेर अहिलेदेखि नै त्यो अब टार्गेटै त्यो बनाएर हिँड्ने त्यो छैन। काम गर्दै जाउँ, अनेस्टली गर्दै जाउँ, गर्दै जाँदाखेरि भोलि त्यो खालको अवस्था आउँदाखेरि अब एउटा महानगरपालिका यत्रो आठ त अहिले 8 वर्ष त अहिले भयो, 10 वर्ष हो नि त, 5 दुई कार्यकाल त 5 वर्ष हो, 5 वर्ष दुई कार्यकाल 10 वर्ष, 5-5 वर्ष 2 10 वर्ष हुँदाखेरि 10 वर्षसम्म निर्विवाद ढङ्गबाट, विवादरहित ढङ्गबाट होइन, अब कसैले पनि अब गुनासो आउन नदिने गरी अब काम गरेको नाताले महानगरपालिका भनेको पनि एउटा एक हिसाबले भने स्थानीय सरकार, यो महानगरपालिकाको मेयर स्थानीय सरकारको प्रधानमन्त्री नै हो क्या।
हजुर। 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 हजुर।
सबै खालको यहाँ त अझ सबै हुनुपर्छ, त्यहाँ जनताको डे टु डेका हरेक पक्ष, यो पक्ष त्यो पक्ष, निजी क्षेत्र ऊ क्षेत्र सबैलाई त ह्यान्डल गर्नु पऱ्यो नि, स्थानीय लेभलको त सबै गर्नु पऱ्यो नि। गर्दाखेरि अब यहाँनिर छ भने भोलि अब सर्वोच्च पद त्यहाँ पुग्ने त अब इच्छा त हुन्छ, आकाङ्क्षा त हुन्छ, फेरि महत्त्वाकाङ्क्षा चाहिँ छैन फेरि।
हाम्रो पनि शुभकामना छ यहाँलाई। र अहिले नै म एउटा टाइम लिइहाल्छु। हजुर पहिलो महिला प्रधानमन्त्री हुनुभयो भने मलाई टाइम चाहिँ दिनुपर्छ इन्टरभ्यूको लागि।
अब हजुरलाई म अचम्म लाग्यो के, म यति सरल मान्छे, म यति सहज मान्छे, जति बेला जसले फोन गरे पनि पब्लिकले गरे पनि सेभ नभएको भयो भनेपछि म व्यस्त छु भने अब त्यो कल ब्याक त्यो गर्ने भ्याउँदिनँ पनि, त्यो सम्भव पनि हुँदैन।
मैले अहिले हजुर
सेभ भएको नम्बर छ भने म रिकल गर्छु, कल ब्याक गर्छु, होइन कल ब्याक गर्छु।
होइन, तर अन्तिममा त हजुरले उठाउनु भएको कुरा भए पनि हो।
हजुरलाई मलाई यति गाह्रो त नहुनु पर्ने हो, अलिकति त्यहाँनिर काम
तर मैले समय अहिले नै लिइहालेको, यदि भविष्यमा हजुर प्रधानमन्त्री महिला प्रधानमन्त्री भइहाल्नुभयो भने दिइहाल्नुपर्छ।
ट्युनिङ अलिक कम्युनिकेसन हस् त्यो त
मैले अहिले नै लिएको समय। अर्को एउटा भिडियो पनि छ। अहिलेसम्म राम्रा कुराका सुन्यौँ, अब भविष्यमा कस्तो हुनुपर्छ होला त भरतपुर भनेर एकजना साथीले अर्को भिडियो पठाउनु भएको छ।
नमस्कार, म सीता न्यौपाने, भरतपुर महानगरपालिकाको बासिन्दा र भरतपुर महानगरपालिकाको मेयरलाई चाहिँ मेरो एकदमै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
ए
म चाहिँ उहाँले गर्नुभएको एउटा महिला राम्रो पदमा भएर पनि गर्नुभएका यस्ता राम्रा कामहरूप्रति एकदमै म नतमस्तक छु। उहाँले गर्नुभएका कामहरू अब बाटोहरू एकदमै राम्रो छ हाम्रो भरतपुरमा, अनि स्टेडियमको काम पनि रोकिरहेको थियो, त्यो पनि एकदमै अहिले चलिरहेको छ। अर्को वर्ष त गेम खेलाउने भन्ने सुनेको छु। आफ्नो क्षेत्रको विकास भएको देख्दा एकदमै खुसी लाग्छ। र अरू कुराहरू एकदमै धन्यवाद र शुभकामना टक्राउन चाहन्छु। र केही त्रुटिहरू भन्नाले अब हुन बाँकी रहेका कुराहरू भनेको चाहिँ फोहोर व्यवस्थापन अलि ढिलासुस्ती भएको जस्तो देखिन्छ। आफू त्यहीँ बस्दाखेरि आफूले देखेका कुराहरू, अनि अरू चाहिँ अब कङ्क्रिट क्षेत्रहरू चाहिँ अब नारायणीको किनारमा पनि अब प्लास्टर गरेर त्यो चाहिँ कङ्क्रिट भएको देखिया छ। यो प्रकृतिलाई चाहिँ जोगाउनु पर्छ हामीले। यो कुराहरूलाई चाहिँ अरू सबै राम्रो छ, यो कुराहरू पनि अब राम्रो बनाउनु भयो भने चाहिँ अब म खुसी छु। अब हजुरहरूको यो विकासको कामको देखेर म एकदमै खुसी छु। अझै राम्रो गर्नुहोला। मेरो तर्फबाट चाहिँ अब त्यो यातायातहरू पनि अलि महँगो हो कि भन्ने पनि लाग्छ। अब हामी निम्नवर्गीय अनि अब विद्यार्थीहरूलाई चाहिँ अलि सहुलियतवाला यातायात भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। धन्यवाद। अरू एकदमै राम्रो भइरहेको छ, अझै राम्रो हुँदै जाओस्, हजुरको कार्यकाल सफल रहोस्। धन्यवाद।
जनताले अपेक्षा त अलि
ठिक छ, अपेक्षा सामान्य अपेक्षा छ, त्यस्तो खालको जटिल र ठुलो पनि छैन।
हजुर
अब उहाँले दुई तिनवटा विषय भन्नुभयो, अब लगभग भरतपुरमा सबै भइसकेको छ। अब जे भन्नुभयो फोहोर व्यवस्थापनको, त्यो चाहिँ अझै हामी प्रक्रियामै छौँ, त्यो रिजल्ट परिणाम देखिनलाई अलिकति समय लाग्छ, त्यो हामी प्रक्रियामै छौँ, त्यसको बारेमा उहाँलाई त्यो म जानकारी गराएँ मिडिया मार्फतबाट।
हजुर हजुर
अर्को कुरा चाहिँ कङ्क्रिट नारायणीको भन्नुभयो, नारायणीको तटबन्धन त्यो कङ्क्रिटै हुन्छ तटबन्धन, किनकि बाढीले जहिले यति ठुलो धनजनको क्षति हुन्थ्यो। नारायणी तटबन्धन हामीले नारायणघाटदेखि गोलाघाटसम्म लगभग 30 किलोमिटर नारायणी तटबन्धन गरिएको छ मेरो आफ्नो कार्यकालमा, मेरो आफ्नै अब महानगरपालिकाको इनिसिएसनबाट। अब बजेट सङ्घीय सरकारकै बजेट हो, झन्डै 5 अर्ब बजेटबाट नारायणीको तटबन्धन वर्षेनी यति ठुलो जोखिम हुन्थ्यो कि मान्छेहरूको अब ज्यानको जोखिम, अब जग्गा जमिनको जोखिम, कटान हुने, डुबान हुने, अनि त्यहाँबाट राति राति भाग्नुपर्ने, यो त्यो अर्को सुरक्षित ठाउँमा लगेर राख्नुपर्ने, बाढीले ठुलो क्षति चाहिँ त्यहाँ चाहिँ त्यो खालको एउटा जोखिम निम्ताउने अवस्था थियो। त्यसलाई ध्यानमा दिएर म अहिले भरतपुरको सबभन्दा पहिलो के हो त तँलाई सबभन्दा आफ्नो कार्यकालमा 1 नम्बरको काम भन्दाखेरि म त्यो नारायणी तटबन्धन भन्छु कि, किनकि त्यो सामान्य थिएन, त्यो गर्नै पर्ने काम थियो, किनकि सुरक्षित राख्नु पर्यो त नागरिकलाई। दुईवटा नदीको बिचमा छ भरतपुर, त्यो हाम्रो लागि एकदम प्राकृतिक हिसाबले वरदान पनि हो, हामीले त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेन भने अभिशाप पनि हो।
हजुर
अनि त्यो ठानेर हामीले महानगरपालिकाले त्यसको गृह योजना बनाउनेदेखि लिएर बजेटको सुनिश्चितता गरेर काम कार्य अगाडि बढाउनको लागि जुन नेतृत्वदायी भूमिका महानगरपालिकाले अगाडि बढायो होइन, खास गरेर मेरै नेतृत्वमा, म त्यसमा सबभन्दा प्राउड फिल भरतपुरको बाटाघाटा भन्दा पनि म त्यसलाई ठान्छु 1 नम्बरमा। उहाँले चाहिँ नारायणीमा कङ्क्रिट भन्नुभयो, कङ्क्रिट त अब तटबन्धन भनेको ढुङ्गा, अब त्यो चाहिँ ब्लकहरू राखेरै अब त्यो त माटोले गरेर त बगाएर लगाइहाल्छ, हो किन भन्नु न। अब त्यो फेरि कुनै फेरि मेयरले मात्रै गरेको होइन, त्यो त टेक्निकली गरेको हो नि, प्राविधिकहरूले सबै एनालाइसिस गरेर वातावरणीय मूल्याङ्कनदेखि लिएर सारा चिज गरेर गरेको त्यो तटबन्धनको काम हो नारायणी तटबन्धन।
दिगो पनि हुनु पर्यो फेरि।
त्यो दिगो नै हुन पर्यो, भरपर्दो हुन पर्यो, नेपाल सरकारको नीति नियम मूल्य मान्यता अनुसार होइन, प्राविधिक दृष्टिकोण, वातावरणीय दृष्टिकोण सबै एनालाइसिस गरेर गरेको कुरा हो। उहाँलाई अलिकति त्यसमा कन्फ्युजन भयो कि भन्ने लाग्छ। त्यो तटबन्धन फेरि माटोले गरेपछि बगाएर लाने हो, त्यो त्यसरी नै गर्न पर्ने हो, टेक्निकली गरे जसरी हो त्यसरी नै भएको छ।
हजुर हजुर
म यो कुराको बारेमा उहाँलाई जानकारी क्लियर गर्न चाहेँ।
क्लियर पनि हुनुभयो।
अर्को यातायातको कुराहरू यो त्यो सुझावहरू दिनुभएको छ, त्यसलाई चाहिँ हामी त्यो चिजलाई पनि महानगरपालिकाले मोनिटरिङ गर्छ, नियमन गर्छ।
हजुर, हजुरको ग्रोथ एउटा मूलधारको पार्टीको स्कुलिङबाट भयो। अब महिला राजनीतिज्ञ त विभिन्न पोलिटिकल पार्टीमा पनि आबद्ध हुनुहुन्छ। अहिले यसरी हेर्दाखेरि हजुरलाई एकदमै प्रभाव पारेको महिला नेत्री कोही हुनुहुन्छ? हजुरको जीवनमा प्रभाव पार्नुभएको कोही महिला लिडर जुनसुकै पार्टीबाट पनि हुन सक्नुहुन्छ?
मैले ठ्याक्कै नसोचेको भएछ, ठ्याक्कै धेरैजना हुनुहुन्छ,
हजुर, अथवा आफ्नै पार्टीको पनि भन्न सकियो। जस्तो हजुरको पार्टीबाट हजुरलाई एकदमै प्रभाव पारेको महिला नेता कि उहाँको विचारले, उहाँको काम गर्ने तरिकाले, उहाँको सोच्ने शैलीले गर्दा म एकदमै प्रभावित।
धेरैजना हुनुहुन्छ। म त महिलाबाट भन्दा त मेरो आमा, आफ्नै आमालाई भन्छु, उहाँबाट इन्सपायर भएर उहाँले नै हामीलाई अब जन्माउनुदेखि हुर्काउनेदेखि लिएर हामीलाई त्यो खालको वातावरण, त्यो खालको स्कुलिङ होइन, सबै चिजहरू दिनुभयो र हामीलाई इन्सपायर गर्नुभयो। अनि त्यहीको प्रेरणाबाट अगाडि बढेको हो। पहिलो त म मेरो आमालाई दिन्छु, त्यसपछि चाहिँ अरू धेरैजना हुनुहुन्छ महिला नेतृत्वहरू होइन।
हजुर
अब जुनसुकै पार्टीमा पनि टप लेभलको, यता पहिला तपाईँ हिजो राणा शासनका विरुद्धको आन्दोलनमा नेतृत्व गर्ने अब मङ्गला देवी सिंहदेखि लिएर साहना प्रधानदेखि लिएर अब यही माओवादी जनयुद्धको क्रममा पनि थुप्रै महिलाहरूले त्यहाँ नेतृत्व, पम्फा भुसालदेखि शिला एमीदेखि लिएर होइन, अब धेरै नेता महिला लिडरहरूको उहाँहरूको त्यो खालको नेतृत्वदायी भूमिका र लिडरसिपले इन्सपायर त्यो पनि भएको छ।
हजुर,
हुँदाखेरि अब त्यो सबै छ, त्यो पहिलो म आमालाई नै भन्छु।
दोस्रो कार्यकालको मेयर हुँदा आमा हुनुहुन्थ्यो?
दोस्रो कार्यकालको मेयर हुँदा आमा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। आमाले थाहा पाउनुभयो तर होसमा ध्यानमा खासै?
आमाले थाहा पाउनुभयो म निर्वाचित हुने बित्तिकै। दोहोरो कुरा गर्न सक्नुहुन्थेन, सबै सुन्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो। अनि म निर्वाचित भएपछि सबभन्दा पहिलो म आमालाई भेट्न काठमाडौँ आएको, निर्वाचित हुने बित्तिकै।
हजुर हजुर, अब जीवनमा सबै आफूलाई मन परेका सबै चिजहरू आफूसँग हुँदैनन्, व्यक्तिहरू पनि हुँदैनन्।
हजुर।
तर मलाई लाग्छ आमा एकदमै खुसी पनि हुनुहुन्छ होला, प्राउड पनि हुनुहुन्छ होला आजको छोरी देख्दा।
हो नि, एकदम। पहिलो निर्वाचनमा चाहिँ उहाँ उहीँ हुनुहुन्थ्यो चितवनमा, मलाई दुबोको माला लगाइदिनु भएको थियो पहिलोपटक 74मा चाहिँ।
हजुर हजुर
त्यतिखेर होसमै हुनुहुन्थ्यो, अलिअलि त सिम्टमहरू एक्लै हिँड्न सक्नुहुन्थेन, डोराएर हिँड्नुपर्ने, अलिकति लड्ने ठोकिने यस्तो खालको थियो। त्यतिखेर आफैले अब एकदमै खुसी व्यक्त गरेर माला लगाएर मलाई बधाई दिनुभएको थियो। दोस्रो पटक चाहिँ अलि अनकन्सियस जस्तै हुनुहुन्थ्यो।
हजुर, हजुर आफ्नो आमा जस्तो बन्न सक्नुहुन्छ होला? त्यो त्याग, त्यो माया, त्यो समर्पण।
त्यही म कोसिस गरिराखेको छु, त्यसरी नै कोसिस गरिराखेको छु। आमा जस्तै म मेरो बुवाबाट पनि अलिकति त्यसबाट पनि इन्सपायर छु, किनभने अब त्यस्तो बुवाको छोरी सन्तान हामीले पनि कर्म त्यसरी नै गर्नुपर्छ, प्राउड फिल हुने गरी गर्नुपर्छ भन्ने कुराको मलाई त्यसले राम्रै एउटा इम्प्रेसन भएको कारणले पनि मलाई अलिकति बढी जिम्मेवारी बोध गर्नुपर्छ, राम्रो गर्नुपर्छ, सकेसम्म नराम्रो नगर्ने, सकेको राम्रो गर्ने भन्ने कुराको एउटा कमिटमेन्ट त्यो कारणले पनि छ।
हजुर, अघि हजुरले नाम लिनुभएको एकजना धेरै महिला नेत्रीहरूमध्ये एकजनाको यहाँलाई शुभकामना सन्देश हेरिहालौँ है त।
हस्।
हजुर।
एउटा राजनीतिक पार्टी नेतृत्वको परिवारको हिसाबले रेणु दाहाल सानैदेखि पार्टी आन्दोलनसित जोडिन् र जनयुद्धको थालनीपछि सानै उमेरमै उनी भूमिगत राजनीतिमा सक्रिय बनिन् र आफ्नो अध्ययन अध्यापन सबै छोडेर पार्टी राजनीतिमा पूर्णकालीन भएर कहिले भारतमा बसेका नेपालीहरूको बिचमा पार्टी काम, त्यहाँका महिलाहरूको बिचमा सङ्गठित गरेर त्यसको भारतव्यापी सङ्गठनको अध्यक्ष पनि बनेर र जनयुद्धको एउटा कालखण्डमा चाहिँ केन्द्रीय आधार इलाका रहेको रोल्पा जिल्लाको नेतृत्वमा बसेर पनि जनयुद्ध र पार्टीको नेतृत्व गरेको एउटा नेतृत्व हो। साथसाथै शान्ति प्रक्रियामा आइसकेपछि पहिलो संविधान सभाको सदस्यको रूपमा संविधान निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेलेको नेतृत्व हो र संविधान बनेपछिको पहिलो स्थानीय निकायको निर्वाचनमा नेपालका 6वटा महानगरपालिका मध्येको एउटा भरतपुर महानगरपालिकामा एउटा महिला को रूपमा मेयरमा निर्वाचित भएर शानदार ढङ्गले एउटा सफल कार्यकाल सम्पन्न गरेपछि दोस्रो कार्यकाल पनि त्यहीँबाटै अझ बढी मत लिएर विजयी भएको एउटा कुरा भयो। त राजनीतिक हिसाबले बडो आत्मनिर्भर ढङ्गले एउटा नमुना काम गरेर अहिले नेपालका स्थानीय सरकार, त्यसमा पनि महानगरपालिकामा एउटा उल्लेख्य काम गर्ने, नमुना काम गर्ने एउटा नेतृत्व हो। अहिले सबैले भन्छन् भरतपुरको विकास, भरतपुरको उसलाई महानगरपालिका हेरेर अनि रेणुको विकासको प्रतिबिम्ब हुन्छ। चाहे मानव जनशक्तिको विकासको कुरा होस्, चाहे भौतिक पूर्वाधारको विकास होस्, चाहे वन तथा पर्यावरणको क्षेत्रमा होस् र सुशासनको क्षेत्रमा साँच्चै एउटा नमुना छ। हामी सबैले मतलब एउटा तथ्य पनि छ, जहाँ महिलाले नेतृत्व गर्छन् त्यहाँ सुशासनको नमुना हुन्छ, त्यसको स्पष्ट नमुना हो भरतपुर। र एउटा राजनीतिमा राम्रो भविष्य बोकेको एउटा सक्षम नेतृत्वको रूपमा विकास गर्दै गरेको हाम्रो पार्टीको नेतृत्वको रूपमा, एउटा युवा नेतृत्वको रूपमा पनि उदयमान हुँदै गरेको नेतृत्व रेणु दाहाल। र उनले आफ्नो काम सँगसँगै आफ्नो नेतृत्व क्षमता, एउटा कुशल एउटा व्यवहार गर्ने र जनताको विश्वास जित्न सक्ने स्थापित नेताको रूपमा आफ्नो भूमिका उनले पुरा गरेकी छन्। राष्ट्रिय रूपमा पनि उनले त्यो कुराको कैयौँ निकायले उनलाई सम्मान गरेका छन्। अन्तर्राष्ट्रिय रूपमा पनि उनले सम्मानित हुने अवसर पाएकी छन्। यो अरूले पनि सिक्ने विषय हो भन्ने मलाई लाग्छ।
कस्तो लाग्छ कहिलेकाहीँ आफ्नै चिनेको मान्छेले आफू हुर्काँदाखेरि त्यो प्रेरणा दिएको व्यक्तिले राम्रा राम्रा कुराहरू भन्दा, तारिफ गर्दाखेरि?
एकदम एकदम आनन्द, धेरै नै खुसी लाग्छ, गौरव महसुस हुन्छ।
Title sponsor Citizen Life Insurance. Powered by Parachute Advanced, Garima Bikas Bank. Protection Partner Good Knight, Glow Partner Bedag निखारको लागि नयाँ Lux. Education Partner MIT Model Institute of Technology and LRI School. Banking Partner Rastriya Banijya Bank. Refreshment Partner Mountain Dew. Supported by Joy, Beautiful by Nature, Everest Momo Masala, Fab Liquid Detergent, Plumber Pipes. Venue Partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital Partner OSR Reality. Exclusively on Image Channel HD.
अब लगभग हामी कुराकानीको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। हामीले कार्यक्रममा यी पाँचवटा एस्पेक्टलाई अलिकति फोकस गर्ने गरेका छौँ कि एउटा कुनै पनि व्यक्तिको विकासको लागि यी पाँचवटा कुरामा ध्यान दिने कि एउटा इन्भेस्टमेन्ट छ।
हजुर।
हामीलाई इन्भेस्टमेन्ट पार्टनरको रूपमा सिटिजन लाइफ इन्सुरेन्स र राष्ट्रिय वाणिज्य ब्याङ्क हुनुहुन्छ।
हजुर।
हजुरको आफ्नै महानगरपालिकामा पनि बजेट व्यवस्थापन नभए, निर्धारित नभए विकासमा गाह्रो हुन्थ्यो।
हजुर।
त्यस्तै मान्छेको आफ्नो व्यक्तिगत जीवनमा पनि त अर्थ व्यवस्थापन गर्न सकिएन भने अलिकति गाह्रो नै हुन्छ।
हजुर।
सो हजुरले आफ्नो त्यो बजेट व्यवस्थापन जुन छ क्षेत्रको व्यवस्थापन गर्दा प्रमुख के के कुरामा ध्यान दिनुहुन्छ खासमा?
हजुर।
विनियोजन गर्दा होस् अथवा बजेटलाई खर्च गर्दा होस्।
अब खास गरेर बजेटको हामीले बजेट विनियोजन गर्दाखेरि पहिलो त नीति कार्यक्रम बनाउने हुन्छ।
हजुर।
सिङ्गो भरतपुर महानगरपालिकाको नीति पोलिसी कस्तो बनाउने, के हो त प्रायोरिटीहरू भनेर त्यसको प्राथमिकताहरू सहितको हामी नीति पोलिसी पहिला बनाउँछौँ, नीति कार्यक्रम भनेर। अनि त्यही नीति कार्यक्रम अनुसारको बजेट हामी विनियोजन गर्छौँ। पहिलो त नीति बनाउनु पऱ्यो नि त, के हो त भरतपुरको आवश्यकता, त्यसको चाहिँ प्राथमिकताहरू भन्ने कुरालाई यकिन गरेर हामी कार्यक्रमहरू बनाएपछि अनि हामी बजेट विनियोजन गरिन्छ।
हजुर।
त्यो गर्दाखेरि विकासको पहिलो आधार भनेको सडक पूर्वाधारै हो होइन। अब सडकको कनेक्टिभिटी, हामी देश विदेश जहाँ जाँदाखेरि पनि अब त्यो पहिलो हेर्ने त सडकै हेर्ने हो, सहज अब आवत जावत त्यो सुविधा मान्छेले त्यही हो उपभोग गर्ने। अब सडक पूर्वाधारमा अलिकति जसको नि अब पब्लिकको पनि माग भन्ने हो भने त्यसैमा हुन्छ सबैको भन्दा जे जे भने पनि पहिलो त सडकै चाहियो, आफ्नो घर अगाडिको बाटो सलल्ल कालो पत्रे हुनु पर्यो भन्ने हुन्छ।
हजुर।
पहिलो हामी सडक पूर्वाधारलाई त्यहाँ गर्छौँ। त्यसपछि अब अहिलेसम्म भरतपुरमा लगभग दुई कार्यकालमा हाम्रो प्राथमिकता भनेको सडकै रह्यो। झन्डै 1100 लगभग किलोमिटर बाटो, 1100 किलोमिटर बाटो भरतपुरका बने। लगभग मुख्य सडकहरू सबै कालोपत्र भइसकेका छन्।
हजुर।
अब केही केही भित्री भित्री सडकहरू अलिअलि कच्ची छन्, नभएदेखि सबै बाटोहरू मुख्य सडकहरू कालोपत्र भइसकेका छन्। त्यो सामान्य ढङ्गले भएको छैन, यो ठुलो मेहनत र एउटा नेतृत्वदायी भूमिका महानगरपालिकाको बजेटबाट मात्रै पनि त्यो सम्भव थिएन कि, महानगरपालिकाको बजेटले मात्रै सम्भव थिएन।
हजुर
हामी सङ्घ प्रदेशसँगको समन्वय, भरतपुरको सफलता यो पनि हो। हामी सङ्घीय सरकार, माथिल्लो सरकार, सङ्घीय सरकार, प्रदेश सरकारसँग महानगरपालिकाको प्राथमिकताहरू यकिन गर्ने, त्यसपछि बजेटको हामी उ गर्ने। जस्तो म उदाहरण दिन्छु हजुरलाई, महानगरपालिकामा क्रिकेट रङ्गशाला बन्दैछ नि, गौतम बुद्ध क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय रङ्गशाला।
हजुर हो,
अब महानगरपालिकाको बजेटले सम्भव थिएन नि त, हामीले समन्वय गऱ्यौँ, तीन तहकै सरकारबाट गरौँ भन्ने हिसाबले गर्दाखेरि सङ्घीय सरकार, प्रदेश सरकार, महानगरपालिका गर्दाखेरि सहज ढङ्गले भयो नि त, बजेटको व्यवस्थापन भयो, त्यसलाई प्रक्रिया अगाडि बढाएर अहिले निर्माण कार्य अगाडि बढेको छ। महानगरपालिकाको प्रशासनिक भवन, मुख्य कार्यालय भवन आजभन्दा 40 वर्ष अगाडिको पुरानो भवन, 42 वर्ष भइसकेको भवन, त्यो पनि एकदमै पुरानो मोडलको थियो होइन। त्यो कुनै अब के अरे पिलर सिस्टमको होइन, वाल सिस्टमको घर, त्यो अहिलेको हिजोको एउटा गाउँ पञ्चायत नगर पञ्चायत हुँदाखेरिको भवन यत्रो महानगरपालिका हुँदाखेरि गाह्रो थियो। हामीले प्रशासनिक भवन महानगरको बजेटले मात्र सम्भव छैन, हामीलाई सङ्घ प्रदेशको बजेट नै खाँचो थियो। हुँदाखेरि अब सङ्घ प्रदेश र महानगर मिलेर गर्दाखेरि ठुलो अत्याधुनिक भवन बन्दैछ। तपाईँले हेर्नुहुन्छ भने सायद देशैभरि 753 पालिकामा त्यति व्यवस्थित सुविधा सम्पन्न भोलिको 100-150 वर्षसम्मलाई हुने गरी बनाइएको छ के।
हजुर हजुर
त्यो पनि हामी अब समन्वय गरेरै भएको छ। यस्तै यस्तै धेरै चिजहरू छन्। अब मैले अघि पनि भने नि धेरै चिजहरू त्यो भएको छ। त्यो हिसाबले हामी गर्छौँ, यकिन गर्छौँ, यकिन गरेर महानगरको बजेट जे सम्भव हुन्छ त्यो गर्छौँ, नपुगेको हामी माथि गुहार्छौँ सङ्घीय प्रदेश हामीभन्दा माथिल्लो सरकारसँग।
हजुर।
त्यो कारणले हामी सफल भएका छौँ के होइन।
आफ्नो व्यक्तिगत खर्च र फाइनेन्सियल व्यवस्थापन चाहिँ कसरी गर्नु?
अर्को हजुरले म यो यसको म अलिकति यो सडक पूर्वाधार सँगसँगै त्यहाँको अर्को भनेको प्रचुर जमिन छ, खेतीयोग्य जमिन, कृषिलाई हामी जोड दिएका छौँ।
हजुर हजुर
अनि दुध उत्पादक पशुपालक किसानलाई प्रति लिटर 4 रुपियाँ दुधमा अनुदान दिएको छ के। किसानहरूलाई धेरै यन्त्र उपकरण जोत्ने, जमिन जोत्नका लागि ट्र्याक्टरहरू, होइन सानो साना हाते ट्र्याक्टरहरू, ठुला ट्र्याक्टरहरू, ढुवानीका साधनहरू होइन, अब यस्ता यस्ता चिजहरू, खेत रोप्नलाई मेसिनहरू, धान रोप्ने मेसिन, धान काट्ने मेसिन, यस्ता खालका यान्त्रिकीकरण गर्ने किसानहरूलाई त्यसमा पनि प्राथमिकता दिएको छ।
हजुर
अब एउटा स्वास्थ्यको हबै हो भरतपुर, मेडिकल सिटी भनिन्छ। एक वडा एक स्वास्थ्य कार्यालय महानगरको निम्ति त्यसमा हामी फोकस गरेका छौँ। पर्यटकीय राजधानी देशको तेस्रो गन्तव्य भनिएको छ, सकेसम्म दोस्रो बन्दैछ, त्यसमा बनाउन हाम्रो प्रयत्न छ। भरतपुर भ्रमण वर्ष गत वर्ष हामीले आयोजना गऱ्यौँ, भयङ्कर त्यसले प्रमोसन पनि पायो होइन, राम्रो भयो, एउटा प्रमोसन भयो पर्यटकीय हिसाबले।
हजुर हो,
त्यो यी प्राथमिकताका क्षेत्रहरू हामी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन अनि रोजगार, उद्यमशीलता होइन, महिला सशक्तिकरण, यस्ता यस्ता प्रायोरिटीहरू, विपन्न समुदाय, लक्षित समुदाय होइन, यस्ता यस्ता सबै चिजहरू किन यकिन गरेर हामी बजेट त्यही हिसाबले कार्यक्रम बनाउने र बजेट विनियोजन गर्ने गरेका छौँ। अहिलेसम्म हामी सफल छौँ क्या, त्यो मानेमा चाहिँ सफल छौँ।
त्यो देखिया पनि हो, तपाईँले बजेट कति चाँडै बनाउनु भएको थियो लास्ट टाइम पनि,
हो। अनि अर्को कुरा भरतपुरको के भन्दा कहिले पनि विवाद छैन कि, हामी सबै सामूहिक, एकदमै सामूहिक छलफल अनि एकदमै सामूहिक खालको एउटा एकता, युनिटी राम्रो छ।
विवाद रहित। हजुर हजुर, त चाह्यो भने त सकिने रहेछ नि।
अनि अब हो नि सकिने रहेछ। नगरसभा 17औँ नगरसभा सम्पन्न गरियो, अहिलेसम्म नगरसभामा कुनै झन्झट छैन। अब राम्रो गरौँ भन्ने डिस्कस त हुन्छ, के गरौँ, यो गरौँ, त्यसो गरौँ भन्ने सुझावहरू त लिइन्छ। अब त्यो बाहेक झगडा भएर रोक्न पर्ने, यो गर्नुपर्ने अवस्था छैन।
हजुर
हाम्रा कार्यपालिका बैठक थुप्रै 106-7वटा कार्यपालिका बैठक भए, कहिले पनि विवाद त्यस्तो खाएर झमेलाहरू हामीले सामना गर्न परेको छैन। किनभने हामीले अनावश्यक काममा हात हाल्यो भने नै विवाद हुने हो, स्वार्थ राख्यो भने नै विवाद हुने हो। निस्वार्थ ढङ्गले काम गर्दा त कसैले विरोध गर्ने ठाउँै नभएपछि त होइन, कसैले चाहेर पनि विरोध गर्ने ठाउँ नभएपछि त, ठाउँै नदिएपछि त त्यो अवस्था हामीले चाहिँ आउँदै आउँदैन भन्ने लाग्छ।
एकदमै राम्रो उदाहरण पनि हो हजुर। फेरि महिला नेतृत्वमाथि विश्वास गर्ने बेला भइ पनि सकेको छ कि अब धेरै लामो समय चाहिँ चेक मात्रै गरे, अब रियालिटीको टाइम पनि आएछ, काम गर्न दिन पनि पर्छ।
त्यो। हो।
यसैमा हजुरको मासिक खर्च कति हुन्छ हजुर?
मासिक खर्च भन्नाले अब कति हुन्छ खै, अब घर आफ्नै त्यस्तो मैले हिसाब सिसाब त म राख्दिनँ, मेरो श्रीमानले गर्नुहुन्छ त्यो हिसाबहरूको काम चाहिँ।
सरसर्ती हिसाब गर्दाखेरि त्यो मैले अघि सरलाई सोध्नुपर्ने चाहिँ बिर्सेँ।
हो, उहाँले नै गर्नुहुन्छ। अब हामी दुईजना मात्रै बस्छौँ उहाँ हुँदाखेरि के खर्च हुन्छ, त्यति खर्च हुँदैन त्यस्तो खासै।
त्यति धेरै नहोला, त्यति धेरै हजुर।
घर आफ्नै भइहाल्यो अनि त्यो खर्च छैन त्यस्तो खासै।
अर्को चाहिँ व्यक्तित्व विकासमा पनि अलिकति महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरालाई राखेको भएर हामीलाई प्यारासुट नेचुरल स्याम्पूले प्रायोजन गर्नुभएको छ। हजुरलाई कस्तो लाग्छ यो आफ्नो सोच, आफ्नो शैली, आफूले व्यक्त गर्ने भावनाहरू जनमुखी हुनुपर्छ कि आफ्नै सोच अनुसार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
एकदमै जनमुखी हुनुपर्छ नि, जनतालाई लक्षित गरेर हामीले अनि त्यो ढङ्गले आफ्ना नीतिहरू, कार्यक्रमहरू बनाउनुपर्छ, योजनाहरू बनाउनुपर्छ भन्ने लाग्छ। त्यसमा हामी सफल हुन्छौँ बल्ल। पब्लिक एकातिर छ अनि हामीले जबरजस्ती गरेर पनि त्यो चाहिँ अब त्यसले
रिजल्ट दिँदैन।
नतिजा दिँदैन। पब्लिकको भावना के छ, उनीहरूको अपेक्षा के हो, आवश्यकता के हो, माग के छ भन्ने कुरालाई यकिन गरेर हामी त्यसपछि बल्ल योजना निर्माण गरियो भने त्यो सही ढङ्गले कार्यान्वयन हुन्छ, नतिजा पनि आउँछ। त्यो हिसाबले म त्यो पब्लिकको ओपिनियन अनुसार अगाडि बढ्न ठिक मान्छु।
ओपिनियन अनुसार नै हजुर जानुहुन्छ। शिक्षाको बारेमा त हजुरले अघि नै कुरा पनि गरिसक्नु भएको छ। हामीलाई एमआइटी कलेज र एलआरआई स्कुलले स्पोन्सर गर्नुभएको छ। मैले एसएलसी भन्दा माथि पढ्न पाइनँ कतिपय अवस्थामा भन्नुभयो, त्यो क्याम्पस जाने मलाई इच्छा थियो, सारी लगाएर जान पाइनँ भन्नुभयो। तर लाइफमा पढेर मात्रै जितिँदो रहेछ कि पढेर पनि जितिँदो रहेछ हजुर?
हजुर, एकदम अब त्यो हो, पढ्यो भने त अझ सुनमा सुगन्धै हुन्थ्यो होला, तर पनि मलाई त्यसमा पछुतो छैन, मैले भनिसकेँ।
हजुर।
मुख्य कुरो व्यवहारिक ज्ञानै हो। हामीले भन्छौँ नि त, एउटा अहिले पनि पठन पाठनको कुराहरू गर्दाखेरि हामीले प्रविधि मैत्री शिक्षा, व्यवहारिक शिक्षा भनिन्छ नि, व्यवहारिक शिक्षामा जोड दिनु पर्यो भनिन्छ नि। घोकन्ते एउटा चाहिँ घोकन्ते शिक्षा काम भएन, त्यो व्यवहारिक भएन।
हजुर।
अनि किताबमा मात्रै, किताबको मात्रै चाहिँ घोकेर भएन, त्यो प्र्याक्टिकल हुनु पर्यो भन्ने भनिन्छ नि।
हजुर।
त्यो हिसाबले मलाई के छ भने म त 30औँ वर्ष त जनताको मनोविज्ञान पढेँ, जनताको होइन अब सबै चिजहरू दुःख सुख यो त्यो आवश्यकताहरू सबै चिजहरू, विभिन्न खालका झमेलाहरू, समस्याहरू, समाधानका विषयहरू, यी सबै चिज त पब्लिक होइन। यो उसमा हेर्दाखेरि त विश्वविद्यालय भने पनि त्यही हो, मेरो पढाइ योग्यता भने पनि त्यही हो, मेरो सर्टिफिकेट भने पनि त्यही हो, म यो ठान्छु। त्यस कारणले व्यवहारिक ज्ञानमा चाहिँ
हो।
त्यहाँबाट प्राप्त हुन्छ।
साथसाथै व्यवहारिक ज्ञान पाएर नै पनि त हजुरले भरतपुरलाई अहिले एजुकेसन सिटी बनाउनलाई, हब बनाउनलाई कति मिहिनेत पनि गरिरहनु भएको छ र भएको पनि छ, त्यसको लागि पनि बधाई छ।
हो नि। हो नि। हो।
हेल्थ र एक्सपोजरको कुरा गर्दा मलाई लाग्छ त्यो द्वन्द्वकालको बेलामा स्वास्थ्य एक्सपोजरका कुरा त कता हो कता हो, लड्नैमा हजुर अगाडि बढ्नुभयो होला। तर यदि तपाईँ द्वन्द्वमा नजानु भएको भए अथवा त्यो बेलामा नहोमिनु भएको भए आज यति स्ट्रङ पनि बन्नुहुन्न थियो होला जस्तो लाग्छ।
हो, त्यो त एकदम स्योर बनिन्थेन होला। सङ्घर्षले सबै चिजहरू एकदम खारिलो इस्पातिलो र सबै चिजहरू भोगियो होइन, त्यसको सामना गर्ने क्षमताको पनि विकास भयो।
हजुर। हजुर।
अब वस्तुले चेतनाको विकास निर्धारण गर्छ भने जस्तै त्यो चिजहरू थियो र आफ्नो चेतना त्यो अनुसार अगाडि बढ्यो र त्योसँग जुझ्न सक्ने अवस्था पनि विकास भयो।
हजुर।
त्यसले गर्दाखेरि
अब हेल्थको कुरा त हजुरको सिटी आफै पनि हेल्थकै क्षेत्र हो, एकदमै राम्रो गरिरहनु भएको छ।
एकदम मेडिकल सिटी हो, हामीले त्यसलाई एकदम प्राथमिकता दिएका छौँ। सङ्घीय अस्पतालहरू, अब के अरे निजी मेडिकल कलेजहरू, विश्वविद्यालयहरू, अब सबै चिजहरू छन्।
हजुर।
हामीले फेरि त्यसका बावजुद पनि एक वडा एक स्वास्थ्य कार्यालय महानगरको नीति छ। महानगरको 29वटा वडा छ, तर हाम्रा 42वटा स्वास्थ्य संस्थाहरू छन् महानगर अन्तर्गत, युनिट युनिट वडा वडामा हुँदाखेरि हामी एउटा मेडिकल सिटीको परिचयलाई, त्यसको गरिमालाई जोगाइराखेका छौँ।
हजुर।
अझ त्यसमा स्तर उन्नति गर्दै गइराखेका छौँ।
कुराकानी लामै गऱ्यौँ हजुर हामीले। अब हजुरलाई जीवनमा केही गुनासो छ?
जीवनमा मलाई केही गुनासो नै छैन, पछुतो नै छैन। जसरी भइराखेको छ म यसमा एकदम सन्तुष्ट छु र आउने दिनमा पनि यसरी काम गर्न पाऊँ, जनताको सुख दुःखको साथी बन्न पाऊँ, जनताको सेवा गर्न पाऊँ, जनतालाई खुसी दिन पाऊँ।
हजुर।
जनतालाई खुसी देखिँदाखेरि त्यही नै मेरो लागि सबभन्दा ठुलो सफलता हो भन्ने म ठान्छु।
हजुर।
यसरी नै मेरो आगामी यात्रा पनि अगाडि बढोस् भन्ने मेरो चाहिँ।
अबको यात्रामा हजुरले आफूमाथि के के कुरामा चाहिँ लगानी अझ मैले गर्नुपर्छ जस्तो लागेको छ?
अब आगामी यात्रामा लगानी चाहिँ अलिकता मैले चाहिँ भनौँ न आफूलाई नेतृत्वमा अझ तिखारेर होइन, अझ चाहिँ लिडरसिप क्षमता र त्यसको बौद्धिक क्षमता सबै नलेजमा पनि ज्ञान, हरेक चिजको ज्ञानमा आफूलाई अझ स्पातिलो बनाएर, अझ धारिलो बनाएर जान पाए अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ।
हजुर। हजुर। सो हजुरको कार्यकाल सकिने बेलासम्ममा सम्पूर्ण नेपाली नागरिकहरूले र भरतपुर निवासी सबैजनाले चाहिँ भरतपुरको मुहार कस्तो देख्नुहुन्छ होला त?
एकदमै त्यसमा मैले त अहिले नै देखिरहेको छु भरतपुरको सबै हिसाबले।
हजुर।
अब 2 वर्ष बाँकी छ, 2 वर्षभित्र अब कतिपय काम हुन बाँकी रहेका कामहरू पनि सकिन्छन्। हुँदाखेरि भरतपुर एकदमै एउटा समृद्ध सहर, भरतपुर एकदमै सुशासनयुक्त सहर र भरतपुर सबैको लागि एउटा रोजाइको ठाउँ, एउटा माइग्रेसन भएर होइन जाने सबैको बसोबासको योग्य सहर के आवासीय एउटा सहरको रूपमा रोजेर जाने बस्न जाने सहरको रूपमा बनोस् र एकदमै सुखी भरतपुरवासी बन्न सकुन् र समृद्ध भरतपुर बनोस्।
हजुर।
हरियाली एकदम अब भनौँ न प्राकृतिक हिसाबले पनि यसै पनि छ। अहिले हामी जसरी भरतपुरको विकासलाई वातावरण र वृक्षारोपण, हरियाली, स्वच्छ सफा हराभरा महानगरपालिका बनाउन गइराखेका छौँ। एउटा उज्यालो सहरको परिकल्पनालाई साकार पार्दैछौँ।
हजुर।
लाइटिङहरू विभिन्न होइन सडकहरू, फराकिला सडकहरू, त्यसमा सडकको सौन्दर्यकरणलाई हामी जोड दिएका छौँ। त्यसमा सडक बत्तीदेखि लिएर वृक्षारोपणका कामहरूलाई हामीले जोड दिएका छौँ। त्यो सबै चिजहरू हुँदाखेरि एकदमै सुन्दर एउटा व्यवस्थित एउटा समृद्ध सहर, अब हामी भन्छौँ नि स्मार्ट सिटी, वास्तविक स्मार्ट सिटी चाहिँ भरतपुर बन्छ भन्ने मेरो चाहिँ मन आकाङ्क्षा छ।
हजुर। हजुर, स्मार्ट सिटी। हजुर, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। कार्यक्रम सामर्थ्यमा हजुर आइदिनु भयो, एकदम स्मार्ट कुरा गर्नुभयो, हजुरलाई नजिकबाट अप क्लोज एन्ड पर्सनल चिनिने मौका पनि पाइयो र हजुरको लिडरसिप माथि हामी एकदमै गर्व पनि गर्छौँ र त्यही लिडरसिप बोकेर अगाडि बढ्नु होला। धेरै धेरै शुभकामना। हजुर जानुभन्दा अगाडि हामी खाली हात चाहिँ पठाउँदैनौँ, हजुरको लागि सानो गिफ्ट कार्यक्रमबाट छ।
धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी एकदमै आफ्नो व्यक्तिगत पारिवारिक सबै पाटपक्षलाई एकदमै कुल वातावरणमा हैन यो खालको संवाद गरेको मेरो पहिलो हो। किनकि सामर्थ्य यो कार्यक्रममा बोलाइदिनु भयो। अब यति धेरै हुँदाहुँदै पनि धेरैजना हुनुहुन्छ नि त अहिले अब राजनीतिमा अरू हरेक क्षेत्रमा सबैलाई पनि गरिराख्नु भएको छ। अब एउटा महानगरपालिकाको मेयर महिलालाई एउटा प्राथमिकता दिएर रोजेरै भरतपुरको मेयरलाई रोजेरै बोलाइदिनु भयो। आजको दिनमा संवाद गर्ने अवसर जुराइदिनु भयो र आफ्ना विषयवस्तुहरू मनका भावनाहरू आम जनताको बिचमा राख्ने अवसर दिनुभयो। सामर्थ्य यो कार्यक्रम र यसको सञ्चालक आदरणीय सुगारिका केसीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। म्याम, कार्यक्रममा हामीले मेड इन नेपाल प्रडक्टलाई पनि एकदम प्राथमिकतामा राख्छौँ। ओखती ब्रान्ड सायद सुन्नु पनि भएको छ होला यहाँले। यसले कपालको लागि, स्किनको लागि हैन, शरीरलाई ताजगी दिने कतिपय उत्पादनहरू उत्पादन गर्नुहुन्छ। उहाँहरूको तर्फबाट हजुरलाई यो ओखतीको उपहार।
हस्, thank you.
साथसाथै
ओहो, मायाको चिन्ह।
हजुर, मायाको चिन्ह अर्को पनि छ। अब मान्छेले काम गर्ने शैली फरक भए तापनि, राजनीतिक चेतना अर्कै भए तापनि एउटा आशीर्वाद चाहिँ चाहिँदो रहेछ हजुरलाई। यहाँलाई हाम्रो तर्फबाट भगवान श्री पशुपतिनाथको सानो मायाको चिनो, ताकि अझै अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा सहित हजुर। हस्, धन्यवाद।
धन्यवाद।
Thank you. राजनीतिक नेतृत्वमा महिला अनुहारहरू हामीले धेरै देखेका छौँ। व्यवस्था परिवर्तनको लागि होस् अथवा देशै परिवर्तनको लागि किन नहोस्, धेरै महिलाहरूले आफ्नो उमेर, आफ्नो समय, घर परिवार सबैलाई त्यागेर एकनास रूपमा राजनीतिमा होमिनु भएको छ। यसलाई गलत पनि मान्नुहुन्न। यदि उहाँहरू नहोमिनु भएको भए सायद आजको जीवन हामीले पाउँदैनथ्यौँ पनि होला। नेतृत्वमा आउनु र नेतृत्वदायी परिवर्तन गर्नु दुई फरक पाटाहरू हुन्। राजनीतिलाई आँट बनाएर आफ्नो जीवन बनाउनेहरू पनि हुनुहुन्छ, राजनीतिलाई आँट बनाएर आफ्नो देश, आफ्नो क्षेत्र विकास गर्ने महिलाहरू पनि हुनुहुन्छ। नेपालभरि रहनुभएका महिला जनप्रतिनिधिहरूमध्ये कार्यको सिलसिलामा र कार्यक्षमताको आधारमा अब्बल मानिनु भएकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालज्यूसँग आज हामीले कुराकानी गऱ्यौँ। कुराकानी अलि सफ्टर भर्जनमा भयो। उहाँका विगत, उहाँको वर्तमान, उहाँको कार्यक्षेत्र र उहाँको भविष्यको प्लानको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। हरेक व्यक्तिको समय सङ्घर्षशील हुन्छ, जीवन सङ्घर्षशील हुन्छ र सङ्घर्षबाट खारिएको मान्छेले कार्य व्यवस्थापन पनि गर्न जानेको हुन्छ भन्ने कुरा उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ। सम्पूर्ण भरतपुर महानगरपालिकावासीहरूलाई पनि धेरै धेरै बधाई छ, यति राम्रो मेयर यहाँले पाउनु भएको छ र कार्यक्रम सामर्थ्यको तर्फबाट पनि हामी रेणु दाहालज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँ यदि व्यवस्था परिवर्तनतर्फ लाग्न चाहनुहुन्छ, राजनीतिमा आउन चाहनुहुन्छ, देशको मुहार परिवर्तन गर्न चाहनुहुन्छ, वरिपरि घटेका घटनाहरूको विरुद्धमा आवाज उठाएर एउटा राम्रो नागरिक बन्न चाहनुहुन्छ भने आजको इन्टरभ्यूबाट सायद तपाईँले केही टिप्स एन्ड ट्रिक्सहरू पनि पाउनुभयो होला, एउटा ऊर्जा पनि पाउनुभयो होला। रेस्ट धेरै गर्न पाउनुहुन्न यहाँहरू सबैजनाले, किनभने जीवन लामो छ, धेरै रेस्ट गर्यो भने अगाडि बढ्न गाह्रो हुन्छ। कार्यक्रम सामर्थी हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। रेस्ट कम गर्ने, काम धेरै गर्ने है त हजुर। नमस्ते। Title sponsor.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Advanced, मेरो लागि बेस्ट।
आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Protection partner.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Glow partner.
बेदाग निखार नयाँ लक्स।
Education partner
MIT, an internationally recognized degree.
LRI School. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
कपडाको गर्छ गजबको धुलाई, गोदरेज फ्याब liquid detergent.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.